जुम सङ्गतिमा, यो जुम सङ्गतिमा मलाई के आशा र मलाई के विश्वास छ भने तपाईँहरूलाई केही कुराहरू एड, तपाईँहरूलाई परमेश्वरको कामहरूमा, प्रकाशमा, स्वर्गका फ्रेस ताजाहरू आउने कुराहरूमा, परमेश्वरको वचनको प्रकाशको कुराहरूमा, सत्यताको कुराहरूमा केही कुराहरू एड थप भइराखेको छ। वाचम्यानले के भन्छ भने, नो रेभुलेसन नो वर्क। परमेश्वरले काम गर्नु हुँदाखेरि चाहिँ जहिले पनि प्रकाश, रेभुलेसनद्वारा मात्रै काम गर्नुहुन्छ। हुन पनि येशूले पहिलोपटक मण्डली, चर्च, एक्लेसिया भनेर भन्दै भन्दै गर्नुहुँदाखेरि पत्रुसलाई के भन्नुभयो भन्दाखेरि, प्रकाश पाइसके पछाडि यस चट्टानमाथि म मेरो मण्डली निर्माण गर्नेछु, नरकका फाटकहरू विजय हुने छैनन् भनेर पहिलोपटक येशूले एक्लेसिया, मण्डलीको बारेमा पृथ्वीमा उहाँले बोल्नुभएको छ, प्रकट गर्नुभएको छ। कतिखेर भन्दाखेरि पत्रुसले प्रकाश, पिताबाट प्रकाश पाउने क्षमता पाइसके पछाडि मात्रै त्यो भन्नुभएको छ। त्यसको मतलब जब जब स्वर्गबाट प्रकाश आउँछ, तब तब चाहिँ परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। नो रेभुलेसन नो होइन वर्क भनेर वाचम्यानले भनेको कारण चाहिँ त्यो हो। अनि रेभुलेसन भन्ने कुराहरू चाहिँ परमेश्वरको वचनबाट, आत्माबाट, विभिन्न कुराहरूदेखि आउँछ, तर परमेश्वरको वचनमाथि, त्यसको फाउन्डेसनमाथि हुन आवश्यक छ। अनि त्यही भएको कारणले गर्दाखेरि हामीले यहाँनिर जति पनि यहाँनिर आइराख्नु भएको छ निरन्तर रूपमा, अहिले विश्वव्यापी मण्डलीमा प्रेजेन्ट रिफर्मेसन, अहिलेको जुन मण्डलीलाई चाहिने कुराहरू, नयाँ दाखमद्य भनेर भनौँ, मसक त पुरानै छ, धेरै मण्डलीहरूको मसक पुरानै छ, धेरै हामी अपोस्टलिक भन्नेहरूको पनि हाम्रो मसकहरू धेरै पुरानो छ, प्रोफेटिक भन्नेहरूको पनि मसक त पुरानो नै छ, तर निरन्तर रूपमा नयाँ दाखमद्य आउने काम भइराखेको छ। अनि त्यो दाखमद्यले चाहिँ मसकलाई परिवर्तन गर्नुपर्छ। अहिले मसक परिवर्तन हुने प्रोसेसमा अहिले हामी गइराखेका छौँ। अनि यो हुँदै गर्दाखेरि तपाईँहरूले परमेश्वरको वचनहरू सुन्दै गर्दाखेरि अवश्य पनि केही भिन्न कुराहरू, केही थप कुराहरू, स्वर्गका कुराहरू, परमेश्वरका वचनका प्रकाशका कुराहरू नै तपाईँहरूले पाउँदै हुनुहुन्छ भनेर हामीले आशा अनि विश्वास गरिराखेका छौँ। त्यो भएको कारणले गर्दाखेरि अब हामी अगाडि बढ्नेछौँ। आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट सेवकाई गर्नेछु। म तपाईँहरूलाई फेरि पनि एकदमै स्वागत गर्न चाहन्छु। विभिन्न देशबाट आउनुभएका विभिन्न प्रभुका जनहरूलाई, अगुवाज्यूहरूलाई, र नयाँ हुनुहुन्छ भने पनि तपाईँहरूलाई फेरि स्वागत गर्दै अब हामी अगाडि बढ्नेछौँ। हामी प्रार्थना गर्नेछौँ। जहिले पनि हामी ओपनिङ प्रेयरबाट नै हामी सुरु गर्नेछौँ, प्रार्थनाहरू गर्नेछौँ, अनि त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। यो समय म प्रार्थनाको लागि म सदा जस्तै हाम्रो प्रेरित दिल्लीज्यू हुनुहुन्छ, म उहाँलाई आग्रह गर्दछु, उहाँले ओपनिङ प्रेयर गर्नुहुनेछ। त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। यो समय म प्रेरितज्यूलाई म दिन चाहन्छु।
हुन्छ, सबैलाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना गरौँ है। स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई यस घडी तपाईँको पुत्र येशू ख्रीष्टको नाउँद्वारा पवित्र आत्माको उपस्थितिमा हामी तपाईँलाई भित्र हृदयदेखि नै, हृदयबाट नै तपाईँलाई आदर सम्मान अनि तपाईँलाई इज्जत दिँदै प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, तपाईँको वचनले हामीलाई दिन प्रतिदिन बनाउँदै लाँदैछ अनि तपाईँको वचनले चाहिँ प्रभु हामीलाई दिन प्रतिदिन उद्धारको नजिक नजिक अनि मुक्तिको नजिक नजिक लाँदैछ प्रभु। अनि विशेष गरिकन तपाईँको सत्यतालाई खोल्नको लागि प्रभु आफ्नो दासलाई स्वर्गबाट तपाईँले जुन प्रभु योजना गरेर पिक गर्नुभएको छ, चुन्नुभएको छ, नियुक्ति गर्नुभएको छ, जसरी प्रभु तपाईँले दाउदलाई चुन्दै गर्नुहुँदाखेरि प्रभु आज साँच्चै नै मैले एउटा युवकलाई भेटाएको छु अनि उसलाई मैले बल प्रदान गरेर उच्च पारेको छु, मैले मेरो पवित्र तेलले उसलाई अभिषेक गरेको छु, मैले अलग राखेको छु अनि उसले चाहिँ मेरो सम्पूर्ण हृदयको कुराहरूलाई पुरा गर्नेछ भनिकन प्रभु दाउदलाई तपाईँले अलग गर्नुभयो। हे परमेश्वर, नभन्दै दाउदले यो संसारमा रहँदै गर्दा सम्पूर्ण कुरामा तपाईँलाई, ओ साँच्चै नै, साँच्चै नै तपाईँलाई सेवा पुर्याए, तपाईँको बाटोलाई हेरे अनि साँच्चै नै तपाईँ परमेश्वरको राज्यको निम्ति आफूसँग भएका सबै धनहरू अन्तमा उनी जाँदै गर्दाखेरि, हो प्रभु, आज त्यो मन्दिर बनाउनको लागि सोलोमन राजालाई आज साँच्चै नै आफ्नो छोरालाई सुम्पिदिए प्रभु। आज संसारमा रहन्जेल हामी केही पनि गर्न अब प्रभु तपाईँको राज्यमा नसके तापनि प्रभु आज हामीसँग जे जति छ त्यो कुराहरू अन्तको दिनमा प्रभु तपाईँको राज्यको निम्ति दिन सकौँ। अहिले हामीले केही गरे जस्तो लाग्दैन, तर पनि परमेश्वर बुवा तपाईँले एउटा तपाईँको राज्यमा एउटा व्यक्ति फर्काउनु, तपाईँको सत्यतामा ल्याउनु, त्यो नि ठुलो कुरा छ। त्यसको मुकुट, त्यसको इनाम छ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु, आज यो सुन्दर समय, विशेष गरिकन विभिन्न साँच्चै नै ठाउँमा हामी रहे तापनि प्रभु, आज तपाईँले हामीलाई एउटै मनको बनाएर प्रभु तपाईँतिर खिच्दै हुनुहुन्छ। धन्यवाद। आज जुन वचनहरू आउँछ, त्यसले हामीलाई सत्यतामा लानेछ। तपाईँको वचनमा लेखिएको छ, अन्तको दिनहरूमा आफ्नो प्रेरितहरूलाई, पवित्र प्रेरित र अगमवक्ताहरूलाई तपाईँले जुन कुराहरू चाहिँ प्रभु अघिको पुस्ताहरूले पाएका थिएनन्, ती रहस्यको कुराहरू चाहिँ अहिलेको साँच्चै नै समयमा तपाईँले दिँदै हुनुहुन्छ र हरेक मानिसहरूलाई खुलस्त पार्नको लागि तपाईँ परमेश्वरले प्रभु त्यो काम बढाइराख्नु भएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ र आज हामी ध्यान दिएर सुन्दै गर्दा हाम्रो जीवनमा परिवर्तन हुनेछ। हाम्रो पुरानो मसकलाई प्रभु तपाईँले पूर्ण रिअलाइन गर्नुहुनेछ, नवीकरण गर्नुहुनेछ र तपाईँ परमेश्वरको बाटोमा हामीलाई हिँडाउनुहुनेछ। धन्यवाद प्रभु, तपाईँको वचनले आज बलियो बनाउनेछ। प्रभु, आफ्नो दासले मुख खोल्दै गर्दाखेरि स्वर्गबाटको सत्यता कुरालाई निडर अनि प्रभु आज साहस भएर प्रभु त्यसलाई घोषणा गर्नको लागि, रहस्यको कुराहरूलाई प्रभु आज निकाल्नको लागि तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद सबै कुराको लागि, येशू प्रभुको नाउँमा, आमेन।
आमेन। हुन्छ, धन्यवाद हाम्रो प्रेरितज्यूलाई। हुन्छ, अहिले भर्खरै जतिजना आउनुभएको हुनुहुन्छ, तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। विभिन्न ठाउँबाट आउनुभएको हुनुहुन्छ र अब हामी परमेश्वरको वचनको सेवकाईमा हामी अगाडि बढ्नेछौँ। गत हप्ता मैले जुन म्यासेजलाई तपाईँहरूको बिचमा राखेको थिएँ, त्यहीँबाट म अलिकति त्यसलाई म कन्टिन्यू गर्न चाहन्छु, किनभने गत हप्ताको म्यासेज अलिकति अपुरो थियो। त्यो चाहिँ म तपाईँहरूको बिचमा त्यसलाई म अझै फर्दर अगाडि म बढाउन चाहन्छु, किनभने जुन म्यासेज मैले गत हप्ता सुरु गरेको थिएँ, विभिन्न क्षेत्रबाट कन्फर्मेसनहरू आउँदै गर्दाखेरि परमेश्वरले यही प्याटर्नमा, यही टाइपोलोजीमा परमेश्वरले मानिसहरूको जीवनमा, अहिले पृथ्वीमा, ग्लोबल चर्चमा, विश्वव्यापी मण्डलीमा र व्यक्तिहरूको जीवनमा परमेश्वरले यो टाइपमा, यो नमुनामा परमेश्वरले पृथ्वीमा, मण्डलीमा, मानिसहरूको बिचमा काम गर्दै हुँदो रहेछ भन्ने कुराको कन्फर्मेसनहरू आएको कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा फेरि म त्यसलाई अलिकति अगाडि म बढाउँदैछु। गत हप्ताको म थोरै रिक्याप गरेर म त्यस पछाडि आजको मेसेजमा म अगाडि बढ्छु। गत हप्ताको रिक्याप गर्दै गर्दाखेरि यहाँ तपाईँलाई हामीले यो हेरेका थियौँ, यो नक्सालाई हामीले हेरेका थियौँ, होइन? हामी देख्छौँ यहाँनिर बडी अफ क्राइस्ट, ख्रीष्ट येशूको देह, मण्डली, एक्लेसिया, हामीले जे पनि भन्न सक्छौँ। अनि त्यहाँदेखि चाहिँ एक्लेसियाको अहिले दुईटा जिम्मेवारी छ, होइन? प्रेरितहरूको जमानामा पनि दुईटा जिम्मेवारी थियो। एउटा चाहिँ उनीहरू प्रेरितहरूले गएर चाहिँ यहुदीहरूलाई मात्रै उनीहरूले सुसमाचार प्रचार गरे सबैभन्दा पहिला। अहिले कतिजनाहरूले भन्नुहुन्छ, प्रेरित भएपछि त सुसमाचार प्रचार गरेर मण्डली स्थापना गर्ने हो भन्छ, त्यतिमा मात्रै सीमित हुँदैन। सुरुमा प्रेरितहरूले सुसमाचार प्रचार उनीहरूले अन्य जातिहरूलाई गरेनन् 10-12 वर्षसम्म, लगभग मण्डली सुरुवात भएको 10-12 वर्षसम्म, जबसम्म पत्रुस चाहिँ कर्नेलियसको घरमा गएन, अन्य जातिको लागि ढोका खोलेन, तबसम्म उनीहरूले के गरे भन्दाखेरि यहुदीहरूको बिचमा मात्रै, इजरायलीहरूको बिचमा मात्रै उनीहरूले सुसमाचार प्रचार गरेर मण्डली स्थापना गरे, होइन? अनि त्यहाँदेखि जब सुसमाचार जब चाहिँ कर्नेलियसको घरमा अन्य जातिकोमा खुल्दै गइसके पछाडि चाहिँ त्यस पछाडि पावललाई पनि अब परमेश्वरले के गर्नुभयो भन्दाखेरि सेवकाईमा बोलाउँदै जाँदाखेरि अनि पावललाई, बर्नबासलाई अन्य जातिको रूपमा प्रेरितको रूपमा खडा गर्दै गएपछि अन्य जातिको रूपमा, अन्य जातिकोमा चाहिँ सुसमाचार, चर्च प्लान्टिङ सबै कुराहरू गइराखेको कुराहरू हामीले के अरे प्रेरितको पुस्तकमा हामी देख्छौँ। अनि इभन पावलले पनि सबैभन्दा पहिला पवित्र आत्माले पठाएर जाँदै गर्दाखेरि सभाघरमा गए, जहाँनिर यहोवा परमेश्वरको व्यवस्थाको पहिला अध्ययन गरिन्थ्यो। सभाघरमा गएर उनीहरूले ख्रिस्ट प्रचार गरे, सुसमाचार प्रचार गरे। अनि जो जो सभाघरका मानिसहरूले यहोवा परमेश्वरलाई आराधना गर्ने मान्छेहरू ख्रिस्टलाई स्वीकार गरे, उनीहरूले चाहिँ सभाघरबाट छुटेर उनीहरूलाई छुट्याएर, होइन, सभाघर सबैले स्वीकार नगर्दाखेरि कतिपल्ट सभाघरदेखि निकालिदिए उनीहरूलाई, कुटे पिटे विभिन्न कुराहरू भए अथवा छुट्याए। अनि त्यहाँदेखि उनीहरूले चाहिँ अन्य जातिहरूसँग मिसिएर सुसमाचार प्रचार गरेर ग्रहण गरिसके पछाडि उनीहरूले चर्च निर्माण गरेको, एक्लेसिया निर्माण गरेको कुराहरू हामी देख्दछौँ।
यो दुईटा काम सुरुमै के गर्नुभएको छ भन्दाखेरि मण्डलीको सुरुवातमै यो दुईटा कुराहरू हामी देख्दछौँ। पहिलाका प्रेरितहरूले, पहिला फर्स्ट सेन्चुरी जेनेरेसनका, पहिलो शताब्दीका प्रेरितहरूले यो दुईटा जिम्मेवारी, होइन, उनीहरूले सुसमाचार प्रचार गर्दै गर्दाखेरि, राज्य अगाडि बढाउँदै गर्दाखेरि यहुदीहरूकोमा अनि त्यहाँदेखि चाहिँ ग्रिकहरूकोमा अथवा अन्य जातिहरूकोमा दुईतिर नै उनीहरूले फोकसहरू गरिराखेको हामी देख्दछौँ, होइन। अनि अब अहिले चाहिँ के छ भन्दाखेरि अहिले त्यो बदलिएको छैन। अहिले हामी यहुदीहरूलाई पनि प्रचार गर्छौँ, तर अहिले चाहिँ के भएको छ भन्दाखेरि बडी अफ क्राइस्ट भनेर भन्दै गर्दाखेरि, बडी अफ क्राइस्ट भनेर भन्दै गर्दाखेरि चाहिँ अहिलेको मण्डली चाहिँ नर्मली चर्च हो। चर्च एउटा धर्मको जस्तो रिलिजनको रूपमा परम्पराहरू विभिन्न कुराहरूले चाहिँ अहिले चर्चहरू बाँधिएको छ। अहिले ख्रीष्ट येशूले जब जब एक्लेसिया मण्डली भनेर भन्दै गर्दाखेरि, एक्लेसिया भनेर भन्दै गर्दाखेरि मण्डली भनेर
अर्कोचोटि लिएर आउनु पर्यो दिदी।
उहाँले मण्डली भनेर भन्दै गर्दाखेरि चाहिँ अहिले तपाईँ र मैले देख्दै गरेको खालको मण्डली चाहिँ येशूको भिजनमा थिएन, येशूले परिकल्पना गर्नुभएको थिएन, स्वर्गको योजनामा थिएन। तपाईँ र मैले अहिले देख्दै गरेको चर्च त 2000 वर्ष पछाडि त्यो चर्च त पतित भएको चर्चहरू, अनि त्यहाँदेखि डिजेनेरेसन भएको चर्चहरू, अनि कतिवटा मण्डलीहरू चाहिँ फेरि रेस्टोर हुँदै गरेको चर्च मात्रै तपाईँ र मैले देखेका छौँ। प्रेरितहरूको जमानाको जस्तो मण्डली हामीले देखेका छैनौँ अहिले, होइन, देखिराखेका छैनौँ। त्यो प्रकारले परमेश्वरले मण्डलीमा काम गर्नुभएको छैन। जब जब येशूले म मेरो मण्डली, म मेरो एक्लेसिया, म मेरो देहलाई, ख्रिस्टको देहलाई म बनाउँछु भनेर भन्दै गर्दाखेरि उहाँको जुन एउटा प्योर दर्शन थियो, भिजन थियो, होइन, पृथ्वीमा, होइन, आफ्नो मेरो शरीर चाहिँ मण्डली एक्लेसिया चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ उहाँको दर्शन थियो, एउटा भिजन थियो। त्यो भिजन, त्यो खालको चर्च अहिले देखिँदैन। यहाँनिर चाहिँ मैले अघि भने दुई खालको चर्च देखेको छ, एउटा टोटल्ली गिरेको चर्च अनि एउटा टोटल्ली डिजेनेरेट भएको चर्च, टोटल्ली अन्धकारमा गएको चर्चहरू। हामीले विभिन्न व्यवस्थाहरू, विभिन्न कुराहरू, परम्पराहरू, विभिन्न रीतिविधिहरू, नयाँ गरी नजन्मेका थुप्रै क्रिस्चियनहरू त्यहाँनिर छन्। उनीहरूले चाहिँ आराधना गर्छन् अथवा उनीहरू हरेक शनिबार आइतबार उनीहरू आराधना गर्न जान्छन्। नयाँ गरी जन्मेका छैनन् उनीहरू चाहिँ, रीतिविधिहरू परम्पराले बाँधिएको अनि डक्ट्रिनहरू त्यो खालको अवस्थाहरू छ भने अनि त्यो खालको मण्डलीलाई ख्रिस्ट येशूले आफ्नो मण्डलीको रूपमा देख्नुहुन्न।
मेरो त भिडियो डाइरेक्ट अफ हुने।
ख्रिस्ट येशूले चाहिँ जुन मानिसको जीवनमा उहाँलाई स्वीकार गरेर पवित्र आत्मा नयाँ गरी जन्मेको छ भने मात्रै उहाँले आफ्नो मण्डलीको रूपमा देख्नुहुन्छ, होइन। अनि त्यहाँदेखि अर्को मण्डली चाहिँ अहिले रेस्टोर हुँदै गरेको मण्डली चाहिँ पुनर्स्थापना पवित्र आत्माले गर्दै गरेको, प्रेरितहरूको जमानाको जस्तो अवस्थामा पुगिसकेका छैनौँ, तर हामी त्यतातिर जाँदैछौँ, रेस्टोर गरेको चर्च हामी देख्दैछौँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी सबैको चाहना के हुनुपर्छ भन्दाखेरि प्रेरितहरूको जमानाको जस्तो मण्डली र त्योभन्दा शक्तिशाली मण्डली चाहिँ हुनुपर्छ पृथ्वीमा, हामीले देख्नुपर्छ, यही पृथ्वीमा हुनुपर्छ। येशूले म मेरो मण्डली निर्माण गर्छु, म मेरो चर्चलाई निर्माण गर्छु, नरकका फाटक विजय नहुने भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो प्रकारको शक्तिशाली मण्डली चाहिँ उहाँले इन्भिजन गर्नुभएको थियो, अथवा परमेश्वरले ख्रिस्ट येशूले पृथ्वीमा भएको चाहनुहुन्थ्यो, होइन, नरकका फाटकहरूलाई विजय गरिराखेको शक्तिशाली मण्डली चाहिँ उहाँले चाहनुहुन्थ्यो। अनि त्यसो हुँदाखेरि हामीले गत हप्ता के भनिराखेका थियौँ भन्दाखेरि बडी अफ क्राइस्ट भनेर भन्दै गर्दाखेरि चाहिँ, बडी अफ क्राइस्ट भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो खालको मण्डली हो वास्तवमा, होइन, त्यो खालको मण्डली हो। अनि तपाईँ र मैले हामी चाहिँ एउटा जुन स्थानीय मण्डलीहरूमा छौँ, हामीले सेवा गर्दै गरेको, हामीले नेतृत्व गर्दै गरेको मण्डली चाहिँ अनि बडी अफ क्राइस्ट भन्नाले नयाँ गरी जन्मेका मानिसहरू हुने बित्तिकै त्यहाँनिर ख्रिस्ट येशूको देह हुन्छ, सिद्ध नहुन सक्छ, अनि तर अनि त्यहाँ त्यो चाहिँ बडी अफ क्राइस्ट हो, होइन। अनि त्यहाँदेखि अहिले चाहिँ के छ भन्दाखेरि ख्रिस्ट येशूको देहलाई, मण्डलीलाई दुईटा कार्य छ। एउटा चाहिँ के छ भन्दाखेरि डेफिनेटली हामीले यहुदीहरूलाई गएर सुसमाचार प्रचार गर्नुपर्छ, अन्य जातिहरूलाई गएर सुसमाचार प्रचार गर्नुपर्छ, जो चाहिँ जसलाई चाहिँ बेबिलोनको सिस्टमले बाँधिएको भनेर भन्छौँ भने, अर्को चाहिँ मण्डलीभित्र चाहिँ परम्परावादी मण्डलीभित्र विभिन्न, होइन, रीतिविधिहरू विभिन्न किसिमले चाहिँ बाँधिएको मण्डलीलाई चाहिँ जसलाई चाहिँ हामीले चाहिँ गलत अथवा फल्स रिलिजियस सिस्टम भनेर भन्छौँ, गलत मण्डली, गलत अगुवाले चलाएको मण्डली, गलत डक्ट्रिन भएको मण्डली, झुटा शिक्षाहरू भएको मण्डली, होइन, अनि बिब्लिकल तरिकाले नचलेको मण्डली, नयाँ गरी जन्मेका मानिसहरू नभएको समूहहरूलाई, यी सबै कुरालाई हामीले चाहिँ फल्स रिलिजियस सिस्टम अथवा गलत मण्डली हामीले भन्न सक्छौँ। अनि त्यो मण्डलीमा पनि केही मानिसहरू सही मान्छेहरू हुनुहुन्छ।
केही मानिसहरू चाहिँ के हुनुहुन्छ भन्दाखेरि चाहिँ एकदमै प्रभुलाई प्रेम गर्ने मान्छेहरू हुनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि त्यस्तो फल्स रिलिजियस सिस्टमहरूमा भएको मण्डलीलाई पनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि त्यहाँका मानिसहरूलाई पनि उहाँले बडी अफ क्राइस्टमा, होइन, उहाँले चाहिँ एक्लेसियामा चाहिँ अनि एउटा महिमित मण्डलीमा ल्याउन चाहनुहुन्छ, होइन। अनि आज महिमित मण्डलीको बारेमा नै भरे भयो भने हामीले कुराहरू गर्नेछौँ। परमेश्वरले चाहनुभएको महिमित मण्डलीको डेफिनेसनहरूलाई अलिकति हामी हेर्नेछौँ, बाइबलको वचनहरूबाट हामी हेर्नेछौँ, होइन। बाइबलको वचनहरूबाट नै हामीले सबै कुराको आधारहरू बनाउनुपर्छ। तर अलिकति यी जुन टिचिङहरू यहाँनिर आइराखेको छ, अनि यो टिचिङहरू चाहिँ अलिक बाइबल पढिराख्ने, बाइबलमा अलिकति पोख्त मानिसहरूको लागि महत्त्वपूर्ण छ, होइन। उहाँहरूले अलिक मजाले बुझ्नुहुन्छ। जो अलिकति तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले पनि सुन्नु होला, तपाईँले बुझ्नु भएन भने आफ्नो अगुवाहरूलाई अथवा अरूहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ, होइन। त्यसले गर्दाखेरि यो दुईटा जिम्मेवारी परमेश्वरले आजको हरेक प्रेरितहरूलाई, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, हरेक सेवक, हरेक विश्वासीलाई चाहिँ परमेश्वरले यो दुई प्रकारको जिम्मेवारी जब जब उहाँले तपाईँ र मलाई प्रेरित भनेर भन्दै गर्दा, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, हामी मण्डलीको एल्डर्सहरू, डिकनहरू भनेर भन्दै गर्दाखेरि चाहिँ हाम्रो यो दुई प्रकारको जिम्मेवारी छ। तर अल्टिमेट रूपमा चाहिँ परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि आफ्नो ख्रीष्ट येशूको देहलाई, मण्डलीलाई चाहिँ उहाँले चाहिँ पर्फेक्ट, सिद्ध, चाउरी नपरेको, दाग नपरेको, ध्रुव शिष्यज्यूले भनेको जस्तो फिलाडेल्फियाको मण्डली, हामीले भनेको जस्तो स्याङ्चुअरी, पवित्र स्थान, होइन, अनि शरण स्थान भनौँ, पवित्र स्थान, अथवा रानी मण्डली, बिल हामनले कोइन गरेको नाम दिएको चाहिँ के हो भन्दाखेरि चाहिँ रानी मण्डली, बाइबलमा लेखेको चाहिँ महिमित मण्डली, चाउरी नपरेको, दाग नपरेको मण्डली चाहिँ उहाँले पृथ्वीमा चाहनुभएको छ। त्यो भिजन चाहिँ, त्यो पिक्चर चाहिँ येशू ख्रीष्टको हृदयमा भएको, परमेश्वरको हृदयमा भएको पिक्चर चाहिँ त्यो हो। अनि हामी सबै विश्वासीहरूको लागि, हामी सबै जिम्मेवार मानिसहरूको लागि, वरदान भएका मान्छेहरूले चाहिँ वास्तवमा मण्डली भनेर भन्दै गर्दा, ख्रीष्ट येशूको देह भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो बुझ्नुपर्छ। तपाईँ र मैले यहाँ युरोपमा देख्दै गरेको चुच्चो चुच्चो खालको चर्चहरू, विभिन्न खालको रीतिविधिले भरेको चर्चहरू, त्यो चाहिँ वास्तवमा बिब्लिकल चर्च होइन। बाइबलमा कहीँ पनि त्यो खालको चर्चको मण्डलीको परिकल्पना गरिएको छैन, होइन। अनि बाइबलमा अथवा ख्रीष्ट येशूले चाहिँ जब मण्डली भन्दाखेरि उहाँको हृदयमा चाहिँ त्यो प्रकारको मण्डली थिएन, तर त्यस्तै खालको अहिले मण्डली चाहिँ भएको छ। त्यस कारण हामीलाई परमेश्वरले जिम्मेवारी, यो दुई खालको जिम्मेवारी चाहिँ परमेश्वरले दिनुभएको छ। जसरी होस् पृथ्वीमा प्रेरितहरूको जमानाको जस्तो महिमित मण्डली, त्योभन्दा शक्तिशाली मण्डली चाहिँ परमेश्वरले पृथ्वीमा उहाँको येशूको आगमनभन्दा अगाडि चाहनुहुन्छ, होइन। अनि यो हामीले गत हप्ता अलिकति भनेको थियौँ। अनि यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ उहाँले अहिले एउटा साउन्डलाई, एउटा घोषणालाई, जसरी हामीले मिश्र देशमा मोसालाई परमेश्वरले पठाउँदै गर्दाखेरि जब मिश्र देशको परमेश्वरका जनहरूलाई मिश्र देशबाट चाहिँ निकालेर ल्याउँदै गर्दाखेरि, होइन, हामीले एउटा बिब्लिकल प्याटर्नलाई त्यहाँनिर हेरिराखेका थियौँ। यो घोषणालाई अहिले जुन तपाईँले पिक्चर हेर्नुभयो, यो पिक्चरलाई अनि चाहिँ यसलाई चाहिँ बिब्लिकल बेस दिनका लागि, प्याटर्न दिनका लागि चाहिँ एउटा नमुना दिनका लागि बाइबलीय नमुना आवश्यक पर्ने हुँदाखेरि परमेश्वरले चाहिँ अनि जुन कुरा अहिले तपाईँलाई पिक्चरहरू हामीले देखाएका छौँ, अहिले हाम्रो जिम्मेवारी यो हो भनेर हामीले तपाईँलाई भनिराखेका छौँ, मण्डलीको जिम्मेवारी यो परमेश्वरले काम गर्दै हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ बाइबलमा प्याटर्नलाई पुरानो करारमा मोसाको समयमा अब्राहमका सन्तानहरूलाई अथवा इजरायलीहरूलाई खतना भएका अथवा अब्राहमको करारले बाँधिएका परमेश्वरका जनहरू चाहिँ मिश्र देशमा चाहिँ के भएको थियो भन्दाखेरि उनीहरू चाहिँ जेलमा परेर, सताइएर, उनीहरू पेलिएर, उनीहरू चाहिँ पेलिएर बन्धनमा परेर बसिराखेका थिए। अनि त्यो मिश्र देशलाई तपाईँ र मैले के भन्न सक्छौँ भन्दाखेरि अहिले त्यसलाई बेबिलोन पनि भन्न सक्छौँ, होइन। बाइबलमा बेबिलोनलाई पनि देखाएको छ। बेबिलोन भनेको चाहिँ मोज मजा, रमझमहरू, होइन, सांसारिकपनहरू, अनि त्यसलाई बेबिलोन भनेर भनिन्छ। अनि मिश्र, अनि त्यसलाई लिन सकिन्छ। अनि त्यो बेबिलोन अथवा त्यो मिश्र चाहिँ अहिले चर्चभित्र पनि हुनसक्छ र त्यो चाहिँ बाहिर पनि, होइन, यहुदीहरूको बिचमा पनि, बाहिर अन्य जातिहरूकोमा पनि मिश्रको रूपमा हामीले त्यसलाई प्रोजेक्ट गर्न सक्छौँ, त्यसलाई हामीले लिन सक्छौँ, होइन। अनि त्यो मिश्रले चाहिँ जसरी परमेश्वरका जनहरूलाई कैद गरेर राखेको थियो, अब्राहमका सन्तानहरूलाई, उनीहरू त्यहाँनिर चाहिँ टेम्पोररी रूपमा, उनीहरूलाई चाहिँ क्षणिक रूपमा अथवा टेम्पोररी 400 वर्षका लागि मात्रै परमेश्वरले के गर्नुभएको थियो भन्दाखेरि मिश्रमा उन्नति गर्नका लागि, मिश्रमा वृद्धि हुनका लागि परमेश्वरले के गर्नुभएको थियो भन्दाखेरि मिश्रमा चाहिँ परमेश्वरले त्यहाँनिर उनीहरूलाई वृद्धि गर्नका लागि परमेश्वरले पठाउनु भएको थियो, होइन? मिश्रको सिस्टम नै कस्तो थियो भन्दाखेरि मिश्रको सिस्टम चाहिँ सुरुमा यसुफको कारणले गर्दाखेरि सुरुमा यसुफलाई उनीहरूले एकदमै स्वीकार गर्यो, होइन? यसुफको वरदानको कारणले गर्दाखेरि, यसुफमा भएको विजडमको कारणले गर्दाखेरि के भयो भन्दाखेरि मिश्र देश बच्यो, मिश्र देश अनिकालबाट बच्यो, सुरक्षित भयो त्यतिखेर चाहिँ, होइन? अनि तर मिश्रलाई नेतृत्व गर्ने मान्छे चाहिँ यसुफ मुख्य रूपमा नभएर फिरोन थियो। त्यहाँनिर फिरोनले एउटा सिस्टमहरू बनाएको थियो, होइन? अनि अहिलेको लिडरसिप, मण्डलीको लिडरसिपहरू भनौँ, अहिले हाम्रो पोलिटिकल नेताहरू, होइन, नेताहरू, राजनीतिक नेताहरू भनौँ, बिजनेसको नेताहरू भनौँ, होइन, चर्चको, यहुदीहरूको विभिन्न क्षेत्रहरूको नेतृत्व गर्ने, जसलाई लिड गर्छन्, नेतृत्वहरू गरिरहँदछन्, होइन? अनि उनीहरूलाई नेतृत्व गर्ने मान्छेहरूको हातमा एउटा ठुलो जिम्मेवारी चाहिँ त्यहाँनिर राखिएको हुन्छ, जिम्मेवारी हुन्छ। त्यसकारण अनि त्यो मिश्रको सिस्टमले चाहिँ के गर्यो भन्दाखेरि सुरुमा यसुफलाई, परमेश्वरका जनलाई स्वीकार गर्यो। अनि अलिकति पछाडि जब उनीहरू वृद्धि हुँदै गए, आशिषित हुँदै गए, परमेश्वरले उनीहरूलाई आशिष दिनुभयो, अधिकारहरू दिनुभयो, उनीहरू मिश्रमा बढ्दै गए, सङ्ख्यामा बढ्दै गए। अनि त्यहाँदेखि उनीहरूले बाइबलमा लेखेको छ, मिश्रमा यसुफलाई नचिन्ने अर्को राजा खडा भयो भनेको छ, होइन? यसुफलाई नचिन्ने अर्को राजा खडा भयो भनेर भनेको छ। जस्तै उदाहरणको लागि अहिले यता वेस्टर्न कन्ट्रीतिर, अहिले युरोपतिर हेर्नुभयो भने, अमेरिकातिर हेर्नुभयो भने अहिले इमिग्रेसनको क्राइसिसहरू छ नि त, होइन? अनि उनीहरूलाई पहिला युरोपमा मान्छेहरू थिएनन्, काम गर्ने मान्छेहरू थिएनन्, लेबरहरू थिएनन् यहाँनिर काम गर्ने मान्छेहरू, होइन? उनीहरूलाई मान्छे चाहिएको थियो। अनि उनीहरूले के गर्यो भन्दाखेरि मान्छेहरू सबै थर्ड वर्ल्डबाट चाहिँ उनीहरूले आउन दियो। यहाँनिर चाहिँ यति धेरै मान्छेहरू आइदियो। अब उनीहरूलाई के भइदियो भन्दाखेरि उनीहरूलाई चाहिँ अब, होइन, डर भयो, हाम्रो जबहरू लगिदिन्छ, हाम्रो इन्सेक्युर हुन्छ भनेर अहिले जब अहिले डर आएर चाहिँ विभिन्न किसिमले चाहिँ अमेरिकातिर, वेस्टर्न कन्ट्रीतिर, विभिन्न ठाउँमा चाहिँ अहिले के गर्दैछन् भन्दाखेरि इमिग्रेसन कन्ट्रोल गर्न खोजिराखेका छन्, एउटा उनीहरूलाई इन्सेक्युर भएको कारणले गर्दाखेरि। त्यसरी नै मिश्र देशमा के भयो भन्दाखेरि सुरुमा यसुफ र उसको सन्तानहरूले ठुलो मिश्रलाई हेल्प गरे। अनि त्यहाँदेखि मिश्रमा उनीहरू बढ्दै गएपछि उनीहरूलाई इन्सेक्युर भयो। त्यहाँदेखि यसुफलाई नचिन्ने अर्को राजा खडा भयो। किनभने मिश्रको सिस्टम, बेबिलोनको सिस्टम, चाहे त्यो चर्चभित्र होस्, चाहे त्यो चर्च बाहिर होस्, होइन, नेतृत्व गर्ने मान्छेहरू चाहिँ बेबिलोनी टाइपको छ भने नेतृत्व गर्ने मान्छेहरू चाहिँ मिश्रीहरू जस्तो, इजिप्सियनहरू जस्तो खालको चाहिँ मोडलमा उनीहरू छन् भने के हुन्छ भन्दाखेरि त्यो सिस्टमले चाहिँ जहिले पनि परमेश्वरको बोलावट भएका मानिसहरूलाई, परमेश्वरको योजना भएका, करार बाँधिएका, येशूको रगतले करार बाँधिएका, अब्राहमको, होइन, कभनेन्टमा, करारमा बाँधिएका परमेश्वरका जनलाई, जसको परमेश्वरले चाहिँ उद्देश्य चाहिँ उनीहरू मिश्रमा बस्नु थिएन, एउटा उनीहरूको लागि टेम्पोररी प्लेस थियो त्यहाँनिर चाहिँ केही समय वृद्धि हुनका लागि। अगमबाणीय समय 400 वर्ष पुरा भइसके पछाडि चाहिँ उनीहरू वास्तवमा कनान देशमा जानुपर्ने थियो, दुध र मह बग्ने देशमा उनीहरू त्यहाँनिर पेलिएर बस्नुपर्ने थिएन। तर मिश्रको सिस्टमले चाहिँ के गरेको थियो भन्दाखेरि मिश्रको नेतृत्वले अनि त्यो नेतृत्वले बनाएको सिस्टमले, अर्को ठाउँमा हामीले के देख्छौँ भन्दाखेरि मिश्रको देउताले, गडले भनेर भनेको छ, होइन, त्यो मिश्रको अदृश्य शक्तिले, गडले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ फिरौनलाई शक्ति दिएको थियो, होइन? त्यत्रो जादुगरहरूले के गरे भन्दाखेरि मोसाले जे जे गरे जादुगरले पनि त्यो गरे, होइन? त्यो बेलामा चाहिँ त्यो एउटा अलौकिक शक्ति दिएको थियो। त्यो अलौकिक शक्तिले चाहिँ मिश्रको नेतृत्वलाई, फिरौनलाई शक्ति दिएको थियो सिस्टम बनाउनका लागि चाहिँ। अनि उसले के गर्छ भन्दाखेरि चाहिँ त्यो सिस्टमले चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि चाहिँ करारमा बाँधिएका अथवा बडी अफ क्राइस्टलाई, नयाँ गरी जन्मेका परमेश्वरका जनहरूलाई, मानिसहरूलाई, कभनेन्ट भएका मान्छेहरूलाई चाहिँ बाँधेर राख्ने काम गर्छ, उनीहरूलाई जेलमा हाल्ने काम गर्छ। त्यो चाहिँ किन गर्छ भन्दाखेरि चाहिँ, त्यो चाहिँ किन त्यसो गर्छ भन्दाखेरि चाहिँ, त्यो चाहिँ किन त्यसो गर्छ भन्दाखेरि चाहिँ शैतानले उनीहरूको वरदानलाई, उनीहरूको बोलावटलाई, उनीहरूको योजनालाई, परमेश्वरको योजनालाई, अर्को शब्दमा भन्दाखेरि चाहिँ साँचो परमेश्वरको आराधना गर्नुदेखि, अर्को शब्दमा भन्दाखेरि चाहिँ चाउरी नपरेको, दाग नपरेको सिद्ध मण्डली निर्माण गर्नका लागि, स्याङ्चुरी निर्माण गर्नका लागि अथवा फिलाडेल्फियाको मण्डली निर्माण गर्नका लागि चाहिँ ती मानिसहरूको बोलावट चाहिँ फिलाडेल्फियाको मण्डली निर्माण गर्नका लागि हुन्छ। ती मानिसहरूको बोलावटमा चाहिँ वरदानहरू चलेर चाहिँ महिमित मण्डली, नपरेको मण्डली यो पृथ्वीमा यो जेनेरेसनमा निर्माण गर्नका लागि उनीहरूको बोलावट हुन्छ, त्यो अधिकार हुन्छ, त्यो एनोइन्टिङ हुन्छ, त्यो बोलावट हुन्छ, त्यो उद्देश्यहरू हुन्छ, होइन? अनि त्यहाँनिर चाहिँ एउटा डिभाइन फ्लोमा चाहिँ परमेश्वरको ब्लेसिङहरूमा, अनुग्रहहरूमा अनि परमेश्वरको योजना प्रपोजलाई पृथ्वीमा परमेश्वरको राज्यलाई अगाडि बढाउन पर्ने त्यो उद्देश्य त्यहाँनिर हुन्छ। अनि तर शैतानले के गर्छ भन्दाखेरि चाहिँ शैतानले जसरी मिश्रको फिरोनलाई, सिस्टमलाई, मिश्रको नेतृत्वलाई शक्ति दिइराखेको थियो, अनि त्यो मिश्रको नेतृत्वको सिस्टमको कारणले गर्दाखेरि चाहिँ परमेश्वरका जनहरूलाई चाहिँ इन्प्रिजन गरेर राखिएको थियो, बाँधेर राखिएको थियो। अनि अहिले पनि यहाँनिर तपाईँ हामीले हेऱ्यौँ भने चर्चभित्रको नेतृत्वको सिस्टमहरूले, चर्च बाहिरको होइन, यहाँनिर तपाईँले बिजनेस वर्ल्डमा हेऱ्यौँ भने, पोलिटिकल वर्ल्डमा हामीले हेऱ्यौँ भने चाहिँ होइन, अनि हामीले मिडियाको क्षेत्रमा हामीले हेऱ्यौँ भने, हामीले फिलोसफीको क्षेत्रमा हेऱ्यौँ भने, फ्यामिलीजहरूमा हामीले हेऱ्यौँ भने, एजुकेसनको सिस्टमहरूमा, हरेक सेक्टर्सहरूमा, 7 सेक्टर्सहरूमा होइन, यो पृथ्वीमा हेऱ्यौँ भने त्यो सबै कुराले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ एउटा स्याङ्चुअरी निर्माण गर्नलाई, महिमित मण्डली निर्माण गर्नका लागि, एउटा फिलाडेल्फियाको मण्डली निर्माण गर्ने मानिसहरूलाई चाहिँ के गरेर राखेको छ भन्दाखेरि अल्मलाएर राखेको छ, भुलाएर राखेको छ, फकाएर राखेको छ, धम्क्याएर राखेको छ, होइन? अनि त्यहाँदेखि चाहिँ विभिन्न प्रकारको सेड्युसिङहरू भनेर भन्छ, होइन, विभिन्न प्रकारको सेड्युसिङहरू गरेर चाहिँ अहिले राखेको छ। हाम्रो चर्चको सिस्टमहरू अहिले वास्तवमा चर्चले त्यो गर्नुपर्ने, चर्चको सिस्टमहरू यस्तो प्रकारको ट्रेडिसनल सिस्टमहरू छ, परम्पराहरू छन्, डक्ट्रिनहरू छन्, होइन, चर्चका नेतृत्वहरू त्यहाँ छन् त्यहाँनिर। त्यति मात्र होइन, अहिले चर्च हो कि अहिले त क्लबहरू हो, बेबिलोन हो, अहिले थाहा नहुने अवस्थाको खालको चर्चहरू छ, होइन, रमजमहरू, अनि यति धेरै कुराहरू अहिले चर्चहरूमा छ। अनि ती सबै कुराहरू चाहिँ अहिले कहाँबाट त्यहाँ चाहिँ त्यो भइराखेको छ भन्दाखेरि त्यसको एउटै मात्रै उद्देश्य चाहिँ साँचो परमेश्वरको आराधना गर्ने मानिसहरू, साँचो परमेश्वरलाई प्रेम गर्ने मान्छेहरू, होइन, बडी अफ क्राइस्टलाई चाहिँ अनि अन्तिम उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तिम उद्देश्य चाहिँ रोक्नु हो, होइन, रोक्नु हो उनीहरूलाई चाहिँ, ताकि महिमित मण्डली नबनोस् यो पृथ्वीमा, अनि यहाँ ताकि विजय मान्छेहरू यहाँनिर नहोस्, परमेश्वरको आत्माले, पवित्र आत्माले यहाँनिर कामहरू नगरोस्, होइन, पवित्र आत्माले कामहरू गर्न खोज्दाखेरि ती मान्छेहरू चाहिँ यस्तो खालको सेड्युसिङमा, यस्तो प्रकारको छलमा, भ्रममा, विभिन्न प्रकारको समस्यामा, होइन, उनीहरू चाहिँ अनि कहिले कतिजना मान्छेहरूलाई चाहिँ एकदमै ज्यादा रोगहरू, बिमारहरू, समस्याहरू, होइन, अनि रुपियाँ पैसाको अभावहरूदेखि लिएर सम्बन्धहरूमा विभिन्न प्रकारको कुराहरूमा चाहिँ विभिन्न प्रकारको प्रब्लमहरू हालिदिएर, क्राइसिसहरू, सङ्कटहरू हालिदिएर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बाँधेर राखेको छ, अल्मलाएर राखेको छ, होइन। अनि जुन उद्देश्य परमेश्वरको छ त्यो उद्देश्यमा हामी अगाडि बढ्न सकिराखेका छैनौँ, होइन। अनि त्यहाँदेखि कतिजनालाई चाहिँ एकदमै मोजमजामा, एकदमै रमझममा, धेरै रुपियाँ पैसाहरू, धेरै, होइन, एकदमै ल्याभिस लाइफस्टाइलहरूदेखि लिएर अनि विभिन्न प्रकारको मोजमजाले, विभिन्न प्रकारको कुराहरूले, इन्टरटेनमेन्टका कुराहरूदेखि लिएर विभिन्न प्रकारको कुराहरूले चाहिँ के गरिराखेको छ भन्दाखेरि हामीले हाम्रो बोलावटलाई, परमेश्वरको योजनालाई, होइन, अनि हामीले चाहिँ परमेश्वरको पवित्र आत्माको आवाजलाई चाहिँ, आत्माको आवाजलाई हामीले सुन्न छोडिराखेका छौँ। यो खालको कन्डिसन चाहिँ अहिले पृथ्वीमा आइराखेको छ। अनि कति ठाउँमा चाहिँ तपाईँलाई हामीले हेऱ्यौँ भने कस्तो छ भन्दाखेरि एकदमै ज्यादा के छ भन्दाखेरि युद्धहरू छ, होइन। युद्ध अहिले तपाईँले हामीले हेऱ्यौँ भने घटनाहरू हेर्नुहोस् त, प्लेगहरू आएर यो 2020 सालमा अनि यो ठुलो एउटा के भयो भन्दाखेरि प्लेग आयो, होइन। अनि हामीलाई चाहिँ के भयो भन्दाखेरि कोरोना भाइरसको कारणले गर्दाखेरि मण्डलीलाई के गर्यो भन्दाखेरि त्यो बेलामा डरमा, होइन, सारा संसारको मानिसहरूलाई, मण्डलीलाई त्यो बेलामा ठुलो डिस्ट्रक्सनमा धेरै पास्टर्सहरू मरे, त्यतिखेर धेरै विश्वासीहरू मरे, धेरैको चर्चहरू खाली भयो, होइन। लाखौँ हजारौँ मान्छेको भिडमा बोल्ने पास्टर्सहरूले त्यो बेलामा एक्लै पुलपिटमा गएर बोल्नुपर्ने अवस्थाहरू आयो। ती सबै कुराले के गर्यो भन्दाखेरि चाहिँ एउटा सिस्टम, एउटा शैतानले चाहिँ पृथ्वीमा चाहिँ त्यो तरिकाले प्रहारहरू गरिराखेको छ, होइन, प्रहारहरू गरिराखेको छ। त्यसले के गर्छ भन्दाखेरि चाहिँ अनि एउटा ठुलो सङ्कष्टहरू पृथ्वीमा निम्त्याइराखेको चाहिँ घटनाहरू, सङ्कष्टहरू, विभिन्न प्रकारको कुराहरू चाहिँ अहिले पृथ्वीमा आइराखेको छ। विभिन्न प्रकारको रोगहरूको बारेमा तपाईँ हामीले हेऱ्यौँ भने अहिले इबोलाको कुराहरू आइराखेको छ, अमेरिकन चाहिँ जर्मनमा इबोला भाइरस लागेको मान्छे जस्तै भेट्टायो भनेर भनिराखेको छ, होइन। अनि यो अरू यहाँ युकेमा पनि यो विभिन्न प्रकारको भाइरसको कुराहरू यहाँनिर गरिराखेको थियो। नयाँ नयाँ रोगहरू, विभिन्न कुराहरूले चाहिँ यो क्राइसिसहरूले, सङ्कष्टहरूले के गरेको छ भन्दाखेरि चाहिँ यो सबै सङ्कष्टहरूले चाहिँ के गरिराखेको छ भन्दाखेरि चाहिँ धेरैलाई जेलमा हालिराखेको छ, अल्मलाइराखेको छ, सङ्कष्टहरूमा पारिराखेको छ। अनि परमेश्वरले दिनुभएको योजना र बोलावटहरूदेखि चाहिँ हामीले चाहिँ त्यो कुराहरू पुरा गर्न पृथ्वीमा सकिराखेका छैनौँ। अनि यो चाहिँ के भन्न सकिन्छ भन्दाखेरि मिश्र अथवा बेबिलोन, मिश्र भने पनि बेबिलोनको सिस्टमले के गरेको छ भन्दाखेरि त्यो सिस्टमलाई पावर गर्ने अदृश्य शक्ति चाहिँ शैतान हो, गड हो। यहाँनिर परमेश्वरको वचनमा त्यही कुरा लेखेको छ, मिश्रको देवतालाई म के गर्नेछु भन्दाखेरि प्रहार गर्नेछु भनेर भनेको छ। त्यो हामी त्यहाँनिर हेर्नेछौँ। अनि त्यो देवताले, त्यो गडले चाहिँ सिस्टमलाई, नेतृत्वहरूलाई शक्ति दिइराखेको छ। अनि त्यो शक्तिले चाहिँ के गरेको छ भन्दाखेरि परमेश्वरका जनहरूलाई चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ बाँधेर, जेलमा हालेर, अल्मल्याएर, भुल्याएर, सङ्कष्टहरूमा पारेर चाहिँ राखेको छ। अनि अन्तिम उद्देश्य चाहिँ के हो भन्दाखेरि पृथ्वीमा चाहिँ महिमित मण्डली नहोस्, फिलाडेल्फियाको जस्तो मण्डली नहोस्, स्याङ्चुरी निर्माण नहोस्, होइन। साँचो आराधना गर्ने मानिसहरूले चाहिँ साँचो आराधना नगरोस्, उनीहरूको बोलावटहरू पुरा नहोस्, होइन। उनीहरूको वरदानहरू चाहिँ उनीहरू चाहिँ वरदानहरूमा उनीहरू नचलेका हुन्, होइन। अनि उनीहरूलाई चाहिँ एकदमै सबै कुराहरू चाहिँ अहिले भइराखेको कुराहरू के देख्छौँ भन्दाखेरि तपाईँ र मैले संसारमा यो कुराहरू हामीले देखिराखेका छौँ, होइन। संसारमा जति पनि घटनाहरू तपाईँ र हामीले हेऱ्यौँ भने सबै कुराहरू चाहिँ तपाईँ र मैले अहिले पृथ्वीमा देखिराखेका छौँ, हेर्नुहोस्, होइन। अनि अब यो के छ भन्दाखेरि यस्तो खालको इभेन्ट्सहरू छ, यस्तो खालको घटनाहरू घटिराखेको छ चर्चभित्र, चर्च बाहिर, संसारमा हरेक ठाउँमा चाहिँ कुनै पनि मान्छेको शक्तिले चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि मान्छेको शक्तिले चाहिँ आफै त्यो चाहिँ त्यसलाई समाधान गर्नै सक्दैन। कुनै पनि पोलिटिकल लिडर्सहरूले, कुनै पनि रिलिजियस लिडर्सहरूले, होइन, कुनै पनि मानिसहरूले चाहिँ, कुनै पनि होइन एकदमै भनौँ न शक्तिशाली व्यापारी धनी मानिसहरूले चाहिँ होइन यो पृथ्वीमा भएको समस्याहरूलाई समाधान गर्न के छ भन्दाखेरि उनीहरूलाई सकिराखेको छैन। उनीहरूको प्रयत्नले, होइन, हरेक पटक 4 वर्षमा 5 वर्षमा नयाँ पोलिटिकल लिडरहरू आउँछन्, रिलिजियस लिडरहरू फेरिन्छन्, हरेक हरेक कुराहरू हुन्छन्, अनि उनीहरूले समाधानको कुराहरू गर्छ, हरेक हरेक कुराहरू गर्छ, तर समस्याको समाधानहरू चाहिँ रिपिटेड किसिमले आइराखेको छ, त्यो हुन सकिराखेको छैन। किन भन्दाखेरि चाहिँ किन भन्दै गर्दाखेरि चाहिँ त्यो सिस्टमले चाहिँ एउटा उद्देश्य चाहिँ परमेश्वरका जनहरूलाई बाँधेर राख्नु, होइन, अनि एउटा महिमित मण्डली निर्माण नहोस् भनेर चाहिँ यो सबै तरिकाको सिस्टमहरू चाहिँ सबै प्रकारको संयन्त्रहरू चाहिँ पृथ्वीमा बनिराखेको छ। हेर्नुहोस्, रोमी सायद मेरो विचारमा 8 अध्याय, 9 अध्याय अथवा 11 कतातिर त्यहाँ के भनेको छ भन्दाखेरि सृष्टि चाहिँ तीव्र एकदमै केमा परिराखेको छ भन्दाखेरि प्रसव वेदनामा परिराखेको छ, होइन, प्रसव वेदनामा परिराखेको छ। प्रसव वेदना भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ जब एउटा गर्भ, मैले जस्तै भर्खरै ट्विटरमा एउटा कसैले सेयर गरेको छ, लाइभ रूपमा एउटा नानी जन्मिँदै गरेको घटनालाई सेयर गरेको रहेछ, होइन। यो वेस्टर्न मुलुकहरूमा कति विदेशहरूमा के हुन्छ भन्दाखेरि सुत्केरी हुने बेलामा चाहिँ आफ्नो श्रीमानलाई श्रीमतीको साथमा रहनका लागि उनीहरूलाई अनुमति दिन्छन्, होइन। मैले मेरो कान्छी छोरी जन्मिँदाखेरि मैले अनुमति पाएको थिएँ, जेठी छोरीकोमा मैले मिस गरेँ त्यतिखेर चाहिँ। अनि त्यो बेलामा मैले छोरी मान्छेको, त्यो बेलामा मैले छोरी मान्छेहरूको गर्भवती हुँदाखेरिको पेनलाई मैले देखेको थिएँ। अनि मैले ट्विटरमा मैले भर्खरै एउटा कसैले लाइभ हालेको रहेछ, अनि मैले त्यो देखेँ, जुन प्रकारको पेन मैले त्यो बेलामा फिल गरेको थिएँ, एक्ज्याक्टली सेम पेन चाहिँ मैले त्यहाँनिर त्यो ट्विटरको नक्सामा मैले देखिराखेको थिएँ, लाइभ रूपमा थियो। अनि त्यहाँ के भयो भन्दाखेरि, त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि त्यो प्रसव वेदनामा चाहिँ एकदमै ज्यादा पेन हुन्छ, होइन, एकदमै ज्यादा। अनि पावलले के भन्छ भन्दाखेरि होल क्रिएसन चाहिँ परमेश्वरले सृजना गर्नुभएको होल युनिभर्स क्रिएसन जति छ त्यो चाहिँ एकदमै प्रसव वेदनामा छ, ग्रोनिङमा छ भनेर भनिराखेको छ, होइन, ग्रोनिङमा छ। तर त्यहाँनिर के पनि भनेको छ भन्दाखेरि त्यो ग्रोनिङ्सले, त्यो प्रसव वेदनाले चाहिँ, त्यो घटनाहरूले चाहिँ के गर्छ भन्दाखेरि परमेश्वरका पुत्रहरूको अथवा परमेश्वरका सन्तानहरूको चाहिँ, होइन, पुत्रहरू भन्दाखेरि यहाँनिर मेल रूपमा सम्बोधन गरेको छ, यसमा चाहिँ दिदीबहिनीहरू पनि पर्नुहुन्छ। जब जब बाइबलमा परमेश्वरको पुत्र भन्दाखेरि त्यो चाहिँ एउटा के हो भन्दाखेरि अब्बा पिता भन्ने धर्मपुत्रको आत्मा हो त्यो चाहिँ, होइन। हामीलाई चाहिँ धर्मपुत्रको आत्मा दिएको छ, त्यो चाहिँ दिदीबहिनीहरूलाई पनि दिएको छ, दाजुभाइहरूलाई पनि त्यही सेम स्पिरिट पवित्र आत्माले हामीलाई धर्मपुत्र हुने आत्मा त्यो दिनुभएको छ। त्यो चाहिँ एउटा बाइबलको टर्मिनोलोजी हो। त्यो पुत्रहरू भन्दै गर्दाखेरि केवल छोरा मान्छेहरू मात्रै होइन, यसमा चाहिँ कुनै लिङ्गहरू यहाँनिर पर्दैन। त्यहाँनिर के पर्छ भन्दाखेरि चाहिँ सन्स अफ गड भनेर भन्दै गर्दाखेरि पुरुषहरू स्त्रीहरू सबैजना सन्स अफ गडमा त्यहाँनिर हामी पर्छौँ। अनि त्यो हुँदै गर्दाखेरि के छ भन्दाखेरि चाहिँ परमेश्वरको पुत्रहरूको चाहिँ प्रकट हुवालाई सृष्टि आफैले पर्खेर बसेको छ, होइन? अहिले प्रसव वेदनामा छ, एकदमै ज्यादा पीडामा छ, एकदमै ज्यादा सङ्कष्टहरूमा छ। त्यो प्रकारको सिस्टममा अहिले मिश्रको सिस्टममा, बेबिलोनको सिस्टममा शैतानले होइन यो संसारको देवले मानिसहरूलाई कब्जा गरेर राखिराखेको छ। तर त्यो प्रसव वेदना सँगसँगै त्यहाँनिर के भनेको छ भन्दाखेरि परमेश्वरको पुत्रहरूको चाहिँ प्रकटीकरणलाई, रेभोल्युसनलाई चाहिँ अनि पर्खेर बसिराखेको छ भनेर पावल आफैले भनेको छ। अनि हामीले यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ होइन, यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ जब जब पृथ्वीमा यो प्रकारको सङ्कष्टहरू, जब जब तपाईँ र मैले मण्डलीमा विभिन्न प्रकारको हलचलहरू तपाईँ र मैले देखिराखेको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले गत हप्ता पनि भनेका थियौँ, त्यहाँनिर मोसाले जब परमेश्वरले उसलाई मिश्र देशमा पठाउँदै गर्दाखेरि सबैभन्दा पहिला के भयो भन्दाखेरि उसले गएर चाहिँ मेरा मानिसहरूलाई जान दे, होइन, let my people go भनेर त्यहाँनिर घोषणा भएको थियो, होइन? परमेश्वरले म्यासेज दिनुभएको थियो त्यहाँनिर मोसालाई, होइन, लौरो दिनुभएको थियो परमेश्वरले। अनि त्यस पछाडि चाहिँ बोल्ने म्यासेज दिनुभएको थियो, गएर फिरोनलाई भन् मेरा मानिसहरूलाई जाने they, let my people go भनेर चाहिँ तैँले यसरी घोषणा गर्नु भनेर चाहिँ परमेश्वरले फिरोनलाई भन्नुभएको, के अरे परमेश्वरले मोसालाई त्यो वर्ड, त्यो शब्द, त्यो डिक्लेरेसनलाई दिनुभएको थियो। बिल हामनले के लेखेको छ भन्दाखेरि, अथवा बिल हामनको एउटा किताब छ, त्यहाँनिर तपाईँले हेर्नु भने थाहा पाउनुहुन्छ, परमेश्वरले जब जब परमेश्वरले कोही व्यक्तिलाई पृथ्वीमा सेवकाई दिँदाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ परमेश्वरले मान्छेलाई तयारी गर्नुहुन्छ, मेनलाई तयारी गर्नुहुन्छ, अनि त्यहाँदेखि म्यासेज दिनुहुन्छ, अनि म्यासेज दिइसके पछाडि मात्रै मिनिस्ट्री दिनुहुन्छ अरे। अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि पहिला मिनिस्ट्री खोज्छौँ, वरदान चलाउँछौँ अनि मिनिस्ट्री खोज्छौँ, होइन? हामीले म्यासेज चाहिँ के गरिराखेका हुन्छौँ भन्दाखेरि म्यासेज चाहिँ हामीले के गरिराखेका हुन्छ भन्दाखेरि हामीलाई हाम्रो थाहा नै हुँदैन म्यासेज के हो भनेर चाहिँ। जब जब परमेश्वरले मण्डलीमा, पृथ्वीमा कोही व्यक्तिलाई खडा गर्दै गर्दाखेरि परमेश्वरको राज्य अगाडि बढाउनका लागि पहिला मान्छेलाई प्रिपेयर गर्नुहुन्छ, मान्छेलाई तयारी गर्नुहुन्छ, होइन? परमेश्वरले मान्छेलाई तयारी गर्नुहुन्छ, प्रिपेयर गर्नुहुन्छ, बनाउनुहुन्छ, अनि त्यस पछाडि म्यासेज दिनुहुन्छ। अनि मात्रै त्यो म्यासेज चाहिँ जब उसले चाहिँ घोषणा गर्न सुरु गर्छ, जब त्यो म्यासेज डिक्लेयर गर्न थाल्छ, अनि त्यस पछाडि मिनिस्ट्रीको बर्थ हुन्छ, होइन? त्यस पछाडि मिनिस्ट्री जन्मिन्छ। जसरी जोन the ब्याप्टिस्टले बप्तिस्मा दिने यूहन्नाले पनि के गर्यो भन्दाखेरि उजाड स्थानमा तयार भयो, ऊ चाहिँ पवित्र आत्माले भरिएको थियो, उजाड स्थानमा तयारी भयो। अनि उजाड स्थानमा एक दिन त्यहाँनिर परमप्रभुको बाणी यूहन्ना कहाँ आयो भनेको छ। अनि त्यो बाणी, त्यो म्यासेजलाई, त्यो डिक्लेरेसनलाई, त्यो घोषणा गर्ने कुरालाई चाहिँ अनि त्यहाँनिर त्यो यूहन्नाले पनि व्यवस्था पढ्नु पर्थ्यो, यूहन्ना पनि मन्दिरमा जानु पर्थ्यो, त्यहाँनिर यूहन्नासँग पनि त्यतिखेरको बाइबल थियो, तर परमप्रभुको बाणी चाहिँ के हो भन्दाखेरि यूहन्नाकोमा आयो। परमप्रभुको बाणी यूहन्नाकोमा आइसके पछाडि चाहिँ तपाईँ र म जस्तै अनि मात्रै उसले चाहिँ यर्दनमा गएर बप्तिस्मा दिन सुरु गर्यो, होइन? उसको सेवकै त्यहाँनिर सुरु गर्यो, अनि उसले घोषणा गर्न थाल्यो, पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आउँदैछ भनेर। अनि त्यहाँदेखि मानिसहरू चाहिँ त्यहाँनिर भेट्न, अनि परमेश्वरले यो तरिकाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि काम गर्नुहुन्छ। अनि एक्ज्याक्टली परमेश्वरले मोसालाई पठाउँदै गर्दाखेरि के गर्नुभयो भन्दाखेरि परमेश्वरले मोसालाई तयारी गर्नुभयो। अनि उजाड स्थानमा परमेश्वरले उसको तयारीपन पुरा भइसके पछाडि पोथ्रामा परमेश्वर देखा पर्नुभयो। अनि परमेश्वरले लाउरो दिनुभयो, शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो। अनि त्यति मात्र होइन, परमेश्वरले चाहिँ म्यासेज दिनुभयो। त्यो म्यासेज चाहिँ के थियो भन्दाखेरि अनि उसले मिश्र देशमा गएर फिरोन जसले बाँधेर राखेको थियो त्यो सिस्टमलाई गएर उसले बोल्नु पर्थ्यो, मेरा मानिसहरूलाई जान दे भनेर चाहिँ उसले बोल्नु पर्थ्यो, होइन? किन जाने दे त भनेर भन्दाखेरि चाहिँ परमेश्वरको आराधना, साँचो परमेश्वर यहोवे परमेश्वरको आराधना गर्नका लागि, होइन, परमेश्वरको आराधना गर्नका लागि चाहिँ यो मिश्रमा यहोवे परमेश्वरको आराधना हुँदैन, त्यो परमेश्वरको आराधना गर्नका लागि चाहिँ मेरा मानिसहरूलाई जान दे भनेर चाहिँ घोषणा गर्यो। त्यो मेसेज अनि बोल्दै गर्दाखेरि अनि नेक्स्टमा के भएको छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मिश्र देशमा चाहिँ प्लेगहरू, सङ्कष्टहरू, होइन, 10वटा प्लेगहरू, 10वटा कठिनाइहरू, 10वटा समस्याहरू, होइन, अनि एउटा मिश्र देश चाहिँ क्याओसको अवस्थामा चाहिँ आइराखेको छ, होइन? त्यहाँनिर चाहिँ एउटा पेनको अवस्था, दर्दको अवस्थामा, एउटा प्रसव वेदनाको जस्तो समयमा आइराखेको छ। किन भन्दाखेरि फिरोनलाई जुन शैतानले अथवा त्यो मिश्रको देवताले उसलाई चाहिँ पावर दिएर राखेको थियो, एउटा यस्तो किसिमले चाहिँ परमेश्वरका जनलाई बाँधेर राखेको थियो, होइन? सामान्य किसिमले चाहिँ म्यासेज मात्रै घोषणा गर्दै गर्दाखेरि चाहिँ ती परमेश्वरका जनहरूलाई फिरोनले जान दिने, के अरे जान दिएको थिएन। तर के गर्नुभयो भन्दाखेरि परमेश्वरले चाहिँ त्यो घोषणा सँगसँगै ठुलो क्राइसिसहरू, ठुलो सङ्कष्टहरू चाहिँ, विभिन्न प्रकारको आपद विपदहरू, हलचलहरू, विभिन्न प्रकारको कुराहरू चाहिँ अनि त्यहाँनिर चाहिँ परमेश्वरले आफै ल्याउँदै गरिसके पछाडि परमेश्वरले आउने अनुमति मिश्र देशमा दिएपछि चाहिँ अन्तिममा के भएको छ भन्दाखेरि चाहिँ फिरोनले चाहिँ निस्तार चाडको रातिमा चाहिँ जब उसको आफ्नै जेठा छोरा मर्छ, मिश्रको सबै जेठा छोराहरू मर्छ, मिश्रको सबै जेठा जन्मेको पशुहरू मर्छ, अनि त्यतिखेर चाहिँ मिश्र देशमा एउटा ठुलो छुटकाराहरू आएको कुरा देख्छौँ। त्यही भएर हामीले गत हप्ता भनेका थियौँ होइन, इजरायल चाहिँ मेरो पहिलो जन्मेको छोरा जस्तो हो होइन, my first born, Israel मेरो फर्स्ट बर्न हो होइन। इजरायल फर्स्ट बर्न भएको कारणले गर्दाखेरि चाहिँ उसको काम नै के हो भन्दाखेरि चाहिँ उसले परमेश्वरको आराधना गर्नुपर्छ। होल इजरायलीहरू चाहिँ मेरो जेठो छोरा जस्तो हो होइन, गर्भको जेठो फल जस्तो हो। अनि जेठो छोराले चाहिँ के गर्नुपर्छ भन्दाखेरि पृथ्वीमा उसले चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ होइन। होल इजरायल चाहिँ मेरो जेठो सन्तान हो, मेरो मानिसहरूलाई, मेरो जेठा छोरालाई जान दे भनेर उसले त्यहाँनिर घोषणा परमेश्वरले गर्न लाउँछ होइन, साँचो परमेश्वरको आराधना गर्नका लागि। अनि त्यही किसिमले अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो प्रकारको डिक्लेरेसन, त्यो प्रकारको घोषणा चाहिँ अहिले परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि अब फेरि पनि परमेश्वरले जब जब पृथ्वीमा अन्त आउँदै गर्दाखेरि परमेश्वरले प्रेरितहरूको जमानाको जस्तै मानिसहरूलाई होइन, प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, पास्टर, टिचर, इभान्जलिस्टहरूलाई परमेश्वरले रेस्टोर गरेर चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि पृथ्वीमा उनीहरूले घोषणा गर्न सुरु गरिराखेका छन् होइन। अनि उनीहरूले के कुराको घोषणा गरिराखेका छन् भन्दाखेरि परमेश्वरको वचनमा उनीहरूले चाहिँ प्रेरितहरूको जमानामा जुन शक्तिशाली मण्डलीको अनि पिक्चर त्यहाँनिर देखिन्छ, अनि उनीहरूले परमेश्वरको वचन हेर्छन्। त्यहाँनिर प्रेरितहरूको जमानामा बाइबलमा हेर्दाखेरि एउटा जुन परमेश्वरको हृदयमा भएको, दर्शनमा भएको शक्तिशाली मण्डली चाहिँ त्यहाँनिर परिकल्पना परमेश्वरले गर्नुभएको छ। ख्रीष्ट येशूको देह चाहिँ शक्तिशाली हुनुपर्छ भनेर त्यहाँनिर जुन भिजनहरू छ, जुन कुराहरू त्यहाँनिर रेभोल्युसनद्वारा उनीहरूले प्राप्त गरे, अनि त्यो अहिले नदेख्दै गर्दाखेरि परमेश्वरले मोशा जस्तो प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, पास्टरहरूलाई, टिचर, इभान्जलिस्टहरूलाई चाहिँ जसरी त्यो समयमा परमेश्वरले मोशालाई वर्ड दिनुभएको थियो, मेरो जेठालाई जान दे परमेश्वरको आराधना गर्नका लागि भनेर चाहिँ भनेको थियो। जसरी आजभन्दा 500 वर्ष अगाडि मार्टिन लुथरलाई चाहिँ क्याथोलिक चर्चमा गएर चाहिँ just shall live by faith, धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ भनेर उसले त्यो सिङ्गल डिक्लेरेसनहरू गरेको थियो। त्यो प्रकारको डिक्लेरेसन चाहिँ अहिलेका प्रेरितहरूलाई, अहिलेका अगमवक्ताहरूलाई, अहिलेका परमेश्वरका दासहरू जसलाई साँच्चै परमेश्वरले मोशा जस्तो पठाएका प्रेरितहरू, अगमवक्ताहरू, परमेश्वरका अरू पनि दासहरू छन्, उनीहरूलाई परमेश्वरले म्यासेज दिनुभएको छ होइन। किनभने प्रेरितहरूसँग नक्सा हुनुपर्छ भनेर चाहिँ हामीले सुनिराखेका छौँ, उनीहरूसँग भिजन हुनुपर्छ होइन। अनि त्यो भिजनमा चाहिँ उनीहरूले चाहिँ बाइबल पढ्दै गर्दाखेरि पवित्र आत्माले उनीहरूलाई प्रकाश दिनुहुन्छ। जसरी मार्टिन लुथरले बाइबल पढ्दै गर्दाखेरि प्रकाश पाए होइन। प्रेरितहरूमा उनीहरूमा के हुन्छन् भन्दाखेरि रेभोल्युसनलाई प्राप्त गर्ने होइन, रेभोल्युसनलाई, नयाँ रेभोल्युसन होइन होइन, नयाँ रेभोल्युसन होइन, रेभोल्युसन अलरेडी बाइबलमा आइसकेको छ, तर त्यही रेभोल्युसनहरू चाहिँ, त्यही फाउन्डेसनको रेभोल्युसनहरू चाहिँ, त्यही फाउन्डेसनको रेभोल्युसनहरू चाहिँ त्यसलाई चाहिँ फेरि इल्युमिनेसन अहिले पवित्र आत्माले गर्दै हुनुहुन्छ, फेरि पनि त्यसलाई प्रकटीकरणहरू गर्दै हुनुहुन्छ होइन। अनि त्यहाँदेखि प्रेरितहरूमा त्यो क्षमता हुन्छ, अगमवक्ताहरूमा त्यो क्षमता हुन्छ, उनीहरूले नक्साहरू देख्छन्, उनीहरूले पिक्चरहरू देख्छन्। मण्डली चाहिँ इन टाइमको चर्च यस्तो हुनुपर्दछ, स्याङ्चुअरी चाहिँ यस्तो खालको हुनुपर्छ, अथवा के अरे फिलाडेल्फियाको मण्डली चाहिँ यस्तो हुनुपर्छ भनेर उनीहरूले देख्दछ त्यहाँनिर चाहिँ होइन। अरू सामान्य व्यक्तिहरूले बाइबल पढ्छ, त्यो कुराहरू देख्दैन। अरू मानिसहरूले, अरू वरदान भएकाले बाइबल पढ्छन्, पवित्र आत्माले त्यो देख्दैन। तर जब परमेश्वरले प्रेरितहरूलाई, साँचो प्रेरितहरूलाई, साँचो अगमवक्ताहरूलाई अनि म्याच्योर प्रेरितहरूलाई, म्याच्योर अगमवक्ताहरूलाई बाइबल पढ्दै गर्दाखेरि पवित्र आत्माले उनीहरूसँग त्यो वरदानकै कारणले, उनीहरूको बोलावट, उनीहरूको म्याच्युरिटीको कारणले गर्दाखेरि त्यही बाइबल पढ्दै गर्दाखेरि चाहिँ उनीहरूले के देख्छन् भन्दाखेरि त्यहाँनिर गइरहेका कुराहरू देख्छन्, त्यहाँनिर नक्साहरू देख्छन्, येशू ख्रीष्टको भिजनहरू त्यहाँनिर देख्छन्। उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ मण्डली यस्तो खालको हुनुपर्ने रहेछ, मानिसहरू यसरी निर्माण हुनुपर्ने रहेछ, यसरी ट्रेनिङ र डेभलपमेन्टहरू गर्नुपर्ने रहेछ, अनि सिद्ध मण्डली पृथ्वीमा चाहिँ यस्तो खालको हुनुपर्ने रहेछ भनेर चाहिँ उनीहरूले त्यो भिजनलाई त्यो रेभोल्युसनद्वारा उनीहरूले देख्न सुरु गर्छन्। जसरी एकपटक प्रेरितहरूको जमानामा, येशूका चेलाहरूको समयमा, प्रेरितहरूको जमानामा पहिलो शताब्दीको मण्डलीले देखेको थियो, सेम काइन्डको आलो, सेम काइन्डको मण्डलीको पिक्चर चाहिँ अहिलेको प्रेरितहरूले, अहिलेको अगमवक्ताले निर्माण गर्ने मानिसहरूले देख्नुपर्छ। अनि मात्रै के हुन्छ भन्दाखेरि चाहिँ बडी अफ अथवा अनि मात्रै महिमित मण्डली, अनि मात्रै साँचो मण्डली चाहिँ साँचो परमेश्वरको आराधना गर्ने मण्डली, आत्मा र सत्यतामा आराधना गर्ने मण्डली, अनि कुनै पनि प्रकारको रीतिविधिहरू नभएको, कुनै पनि प्रकारको बन्धनहरू नभएको, कुनै पनि प्रकारको अनि त्यहाँनिर चाहिँ विभिन्न प्रकारको डक्ट्रिनल प्रब्लमहरू, लिडरसिप प्रब्लमहरू यस्तो नभएको, अनि त्यो प्रकारको मण्डली जसरी प्रेरितहरूको जमानामा एक्जिस्ट भएको थियो अनि त्यो अस्तित्वमा आएको थियो, त्यो र त्योभन्दा शक्तिशाली मण्डलीको पिक्चर उनीहरूले जब देख्छन् अनि देखिसके पछाडि मात्रै उनीहरूले चाहिँ अनि यतिखेर घोषणा चाहिँ यतिखेरका प्रेरितहरूले अगमवक्ताले गर्नुपर्छ, मेरा मानिसहरूलाई जान दे। अहिले जुन सिस्टममा, जुन डिनोमिनेसनमा अनि जुन ठाउँमा यहाँनिर बसेका छ होइन, अनि ख्रीष्ट येशूको मण्डली अथवा ख्रीष्ट येशूको महिमित मण्डली निर्माण हुनुपर्छ, आत्मा र सत्यतामा हिँड्ने मानिसहरू त्यहाँनिर हुनुपर्छ भनेर चाहिँ उनीहरूले डिक्लेरेसनहरू गर्दै गर्दाखेरि त्यो डिक्लेरेसन सँगसँगै चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि जसरी मिश्र देशमा उहाँले विभिन्न प्रकारको सङ्कटहरू पठाउनु भएको थियो, किनभने मिश्रको गडलाई हल्लाउनका लागि होइन, मिश्रको त्यो ईश्वरलाई चाहिँ जुन ईश्वरले गडले चाहिँ सुपर नेचुरल किसिमले अलौकिक किसिमले चाहिँ फिरोनलाई शक्ति दिइराखेको थियो, अनि त्यसलाई त्यसको पन्जाबाट छुटाउनका लागि चाहिँ अनि डिक्लेरेसन सँगसँगै परमेश्वरको वचनको रेभोल्युसन सँगसँगै परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि पवित्र आत्माले चाहिँ विभिन्न प्रकारको हलचलहरू चाहिँ मण्डलीभित्र पनि ल्याउनुहुन्छ, बाहिर पनि ल्याउनुहुन्छ। त्यही भएर अहिले पृथ्वीमा यति धेरै सङ्कटहरू, जति पृथ्वी अगाडि बढ्दै जान्छ प्रसव वेदनामा होइन, सङ्कटहरूमा अनि एकदमै क्राइसिसहरूमा, लडाइँहरूमा, कायसहरूमा, अनिकालहरूमा, यी सबै कुराहरूमा परमेश्वरले आउने अनुमति पृथ्वीमा किन दिनुभएको छ भन्दाखेरि अनि परमेश्वरले चाहिँ यतिखेर पनि उहाँको परमेश्वरका साँचो जनहरूलाई, छोराहरूलाई, परमेश्वरका सन्तानहरूलाई चाहिँ प्रकटीकरणको लागि चाहिँ पर्खिराखेको छ। जसरी मिश्र देशमा त्यो 10वटा विपत्ति आउँदै गर्दाखेरि चाहिँ मिश्रको देवतालाई, मिश्रको गडलाई, फिरोनको सिस्टमलाई परमेश्वरले प्रहार गरेर चाहिँ शक्तिशाली हातले चाहिँ परमेश्वरका जनहरूलाई त्यहाँदेखि स्वतन्त्र गरेर त्यो निस्तार चाडको रातमा छुटाउनु भएको थियो। एक्ज्याक्टली अहिले पनि के हुँदैछ भन्दाखेरि पृथ्वीमा मण्डलीमा हलचलहरू आउँदै गर्दाखेरि, परमेश्वरका जनहरूमा हलचलहरू आउँदै गर्दाखेरि अहिले पनि विभिन्न प्रकारको सङ्कटहरू, वारहरू, अनिकालहरू, विभिन्न प्रकारको कुराहरू, सङ्कटहरू, क्राइसिसहरू परमेश्वरले अनि आउने अनुमति दिँदै गर्दाखेरि मण्डलीमा आउने अनुमति, अभावहरू, पीडाहरू, अनि लिडरसिप क्राइसिसहरू, अनि मण्डलीदेखि बाहिर पनि विभिन्न प्रकारको वारहरू, सबै कुराहरूमा भएर जाँदै गर्दाखेरि परमेश्वरको एउटा उद्देश्य चाहिँ के चाहनुहुन्छ भन्दाखेरि जसरी मोसाले भनेको थियो, मेरा मानिसहरूलाई जान दे, मेरा फर्स्टबर्नहरूलाई जान दे। किन? किन भन्दाखेरि साँचो यहोवा परमेश्वरको आराधना गर्नका लागि भनेर त्यहाँनिर कारण छ त्यहाँनिर होइन, त्यसै जान दे होइन, त्यहाँनिर बिब्लिकल अथवा त्यहाँनिर चाहिँ एउटा प्रोफेटिक टाइमलाइन छ, त्यहाँनिर चाहिँ परमेश्वरले बोल्नुभएको कुराहरू छ। अनि त्यहाँनिर चाहिँ उनले के भन्यो भन्दाखेरि किन जान दिने भन्दाखेरि यहोवा परमेश्वरको आराधना गर्नका लागि भनेको जस्तै अनि आज चाहिँ किन परमेश्वरले आजका प्रेरितहरूलाई, अगमवक्ताहरूलाई सुसमाचार प्रचार गर्नलाई मात्र होइन, मण्डलीमा, मण्डलीका सिस्टमहरूमा, विभिन्न कुराहरूमा घोषणा गर्नका लागि किन परमेश्वरले चाहिँ अहिले अनि त्यो मेसेज परमेश्वरले दिनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको उद्देश्य चाहिँ परमेश्वरले के बनाउन चाहनुहुन्छ भन्दाखेरि चाहिँ महिमित मण्डली निर्माण गर्न चाहनुहुन्छ होइन। बिना उद्देश्य परमेश्वरले यी सबै कुराहरू गर्नुहुन्न। तपाईँ र मैले के देख्छौँ भन्दाखेरि जब यी मानिसहरू चाहिँ, जब परमेश्वरका जनहरू के भयो भन्दाखेरि, जब परमेश्वरका जनहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि उनीहरू त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि परमेश्वरका जनहरू चाहिँ जब उजाड स्थानमा आउँदै गर्दाखेरि परमेश्वरले के गर्नुभयो, स्याङ्चुरी। स्याङ्चुरी भनेको चाहिँ परमेश्वर होइन, परमेश्वर चाहिँ बास गर्ने स्थान उनीहरूले बनाए त्यहाँनिर चाहिँ, उनीहरूले तम्बुहरू बनाए त्यहाँनिर होइन। परमेश्वर के, परमेश्वर पहिला मिश्रमा हुँदाखेरि इजरायलीको साथमा बास गर्नुभएको थिएन र? परमेश्वरलाई काम गर्नुभएको थिएन र? किन परमेश्वरलाई त्यहाँनिर पुजारीगिरीको सिस्टम चाहियो? किन परमेश्वरलाई त्यहाँनिर मन्दिर तम्बु चाहियो? किन महापवित्र स्थान चाहियो? किन पवित्र स्थान चाहियो? किन पुजारीगिरीहरू चाहियो त्यहाँनिर चाहिँ? किन भन्दाखेरि त्यो कुराहरू चाहिँ परमेश्वरले मिश्र देशमा बनाउन सक्नु भएन, बनाउनु हुन्थेन त्यहाँनिर चाहिँ होइन, त्यहाँनिर हुन्थेन। त्यो सिस्टमहरू, पुजारीगिरीको सिस्टमहरूदेखि लिएर त्यो स्याङ्चुरी, जुन स्याङ्चुरी चाहिँ उनीहरूले सिनाई पर्वतमा जब भिजन, जब परमेश्वर माथिबाट ओर्लनुभयो, मोसालाई त्यो भिजनहरू दिनुभयो, अनि त्यहाँदेखि बजलेलहरूले अरूहरूले त्यो बनाए, त्यो सबै प्रकारको स्याङ्चुरीहरू चाहिँ परमेश्वर मानिसहरूको बिचमा अथवा इजरायलीहरूको बिचमा बास गर्ने होइन। त्यो परमेश्वरले चाहिँ त्यो मन्दिर, त्यो तम्बु चाहिँ किन बनाउन लाउनु भएको थियो भन्दाखेरि परमेश्वर जहिले जहिले तपाईँ र मैले मण्डली, जहिले जहिले तपाईँ र मैले चाहिँ मन्दिर, जहिले जहिले तपाईँ र मैले परमेश्वरको वासस्थान तम्बु भनेर कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो खालको स्थान हो भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरलाई भेट्ने ठाउँ हो। त्यो चाहिँ मिटिङ प्लेस अफ गड हो। त्यहाँनिर परमेश्वर आएर बास गर्नुभएको थियो। अनि पुजारीहरूको थ्रुद्वारा चाहिँ इजरायलीहरूले के गर्थे भन्दाखेरि परमेश्वरलाई त्यो ठाउँमा भेट गर्ने काम गर्थे, त्यो ठाउँमा बलिदान चढाउँथे। त्यो ठाउँमा उनीहरूले के गर्थे भन्दाखेरि होइन, त्यहाँनिर गएर उनीहरूले चाहिँ विभिन्न प्रकारको चाडबाडहरू मान्ने काम गर्थे। परमेश्वरको सामने एटलिस्ट इजरायलका पुरुषहरू 3 पटक चाहिँ त्यो भेट हुने पालको ठाउँमा गएर भेट्नु पर्थ्यो, जहाँनिर परमेश्वर आएर बास गर्नुहुन्छ। के परमेश्वर गालिलमा हुनुहुन्थेन र? के परमेश्वर चाहिँ होइन अर्को ठाउँमा हुनुहुन्थेन? किन उनीहरू इजरायलको के अरे यरूशलेममा जहाँनिर परमेश्वरको मन्दिर थियो त्यहाँनिर गएर चाहिँ उनीहरू भेट हुने पालमा देखा पर्नु पर्थ्यो? किन भन्दाखेरि त्यो स्याङ्चुअरी परमेश्वर त्यहाँनिर यसरी बनाउनु भएको कुराहरू हामी देख्दछौँ। अनि त्यो चाहिँ मिश्र देशमा फिरोनको अधीनतामा, त्यो सिस्टममा, त्यो प्रकारको मिश्रमा जहाँनिर चाहिँ मिसावट हुन्छ, बेबिलोनमा परमेश्वरले त्यसलाई बनाउन दिनु भएन, मिश्रमा परमेश्वरले बनाउन दिनु भएन होइन। बेबिलोनका नबुकदनेसरले थुप्रै इजरायलीहरूलाई बन्धक बनाएर लगेको थियो, तर परमेश्वरले 70 वर्ष पछाडि चाहिँ त्यो सबै बेबिलोनका के अरे इजरायलीहरूलाई चाहिँ फर्काएर, यहुदीहरूलाई फर्काएर चाहिँ जुन ठाउँमा परमेश्वरले चुन्नु भएको थियो, जुन ठाउँ चाहिँ परमेश्वरले बोलाउनु भएको थियो अथवा के अरे त्यो यरूशलेमको मन्दिर थियो, त्यो ठाउँलाई फेरि पनि पुनर्निर्माण गर्नका लागि चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि यहुदीहरूलाई, इजरायलीहरूलाई परमेश्वरले बेबिलोनदेखि फर्काउनु भयो। अनि बेबिलोनमा जाँदाखेरि उनीहरूलाई सभाघरको परिकल्पना गरे। उनीहरू हप्तामा एकपटक भेट भए। सभाघर भन्ने कुराहरू चाहिँ धेरैले के भन्छ भन्दाखेरि उनीहरू मन्दिरदेखि टाढो हुँदै गर्दाखेरि चाहिँ, अनि मन्दिरदेखि टाढो हुँदै गर्दाखेरि के गर्ने त भन्दाखेरि सभाघरहरू, यो विभिन्न प्रकारको कुराहरू चाहिँ यहुदीहरूले परम्पराहरू बसाएको भनेर भन्छ होइन। हामीले त्यो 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 बेबिलोनको एक्जाइलभन्दा पहिला यो सभाघरहरू थिएन, एक्जिस्टेन्समा थिएन भनेर भन्छ होइन। तर उनीहरू जब टाढो भए त्यतिखेर प्रवास हुँदै गर्दाखेरि सभाघर उनीहरूले बनाउन सुरु गरे भन्छ। बाइबलमा तपाईँ र मैले परमेश्वरलाई सभाघर बना भनेर हामी देख्दैनौँ, तर सभाघरहरू अहिले पनि यहुदीहरूको सभाघर छ। किन उनीहरूसँग मन्दिर छैन होइन? किन उनीहरूसँग स्याङ्चुरी छैन? किन भन्दाखेरि उनीहरूसँग परमेश्वरले भेट गर्ने ठाउँहरू अहिले छैन होइन। त्यसकारण मिश्र देशमा स्याङ्चुरी बन्दैन। मिश्र देशमा परमेश्वरले अनि भेट हुने पाल बनाउन दिनु भएन। भेट हुने पाल जहाँनिर परमेश्वरको आराधना गर्नुपर्छ त्यो चाहिँ मिश्रबाट निस्किसके पछाडि मात्रै परमेश्वरले मोसालाई र त्यहाँ इजरायलीहरूलाई भेट हुने पाल जहाँनिर उहाँ आएर बास गर्नुभएको थियो, जहाँनिर चाहिँ मानिसहरूले वर्षमा होइन 3 पटक गएर देखा पर्थे, जहाँनिर महान पुजारीले रगत चढाउँथे, त्यो प्रकारको सेङ्चुरीहरू चाहिँ परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ उजाड स्थानमा हुँदै गएपछि पछि गएर इजरायलमा चाहिँ उहाँले मन्दिर बनाउनु भएको छ होइन। अनि पछि येशू ख्रीष्ट आइसके पछाडि चाहिँ हामीले भेट हुने पाल भनौँ, हामीले मन्दिर भनौँ, अनि अहिलेको एक्लेसिया भनेको चाहिँ त्यो हो। अनि त्यसकारण अब अहिले परमेश्वरको साँचो एक्लेसिया, बडी अफ क्राइस्टलाई निर्माण हुनका लागि होइन, साँचो एक्लेसिया निर्माण हुनका लागि चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ मिश्र देशमा, मिश्रको जस्तो सिस्टमहरूमा, बेबिलोनको जस्तो सिस्टमहरूमा यदि मण्डली चाहिँ मिश्र जस्तो छ भने होइन, त्यो सिस्टमहरू चाहिँ मिश्र जस्तो छ भने, एउटा मण्डली चाहिँ अनि अहिलेको ट्रेडिसनल चर्चहरू चाहिँ बेबिलोनको जस्तो सिस्टमहरू छ भने त्यहाँनिर चाहिँ परमेश्वरको भेट हुने पाल अथवा त्यहाँनिर सेङ्चुअरी, त्यहाँनिर चाहिँ फिलाडेल्फियाको मण्डली, चौरी नपरेको, दाग नपरेको मन्दिर चाहिँ अथवा मण्डली चाहिँ एक्लेसिया चाहिँ त्यहाँका मानिसहरूले बनाउन सक्दैनन्। त्यो अनुमति परमेश्वरले पनि दिनुहुन्न। त्यही भएर परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ परमेश्वरले चाहिँ परमेश्वरका जनहरूलाई परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि मिश्र जस्तो सिस्टमबाट, परम्परा, विधि विधान, विभिन्न कुराहरूबाट, बेबिलोन जस्तो संसारको सबै कुराहरूबाट उहाँले स्वतन्त्र गर्नुहुन्छ। अनि स्वतन्त्र गर्दै गर्दाखेरि सबैभन्दा पहिला विभिन्न प्रकारको सङ्कटहरू, हरेक कुराहरू आउँछ, परमेश्वरले आउने अनुमति दिनुहुन्छ। त्यो सङ्कटहरूको बीचबाट नै परमेश्वरका सन्तानहरू चाहिँ वाकआउट गरेर अथवा त्यहाँदेखि बाहिर निस्केर चाहिँ सङ्कटको बीचबाट, सङ्कटमाबाट चाहिँ हटेर होइन, पर गएर होइन, सङ्कटहरूको बीचबाट चाहिँ उनीहरू के हुन्छन् भन्दाखेरि परमेश्वरले उनीहरूलाई स्वतन्त्र गर्नुहुन्छ। तर स्वतन्त्र किन परमेश्वरले गर्नुहुन्छ भन्दाखेरि उद्देश्य चाहिँ फिलाडेल्फियाको मण्डली अथवा सेङ्चुरी बनाउनका लागि होइन। परमेश्वरले त्यसै स्वतन्त्र गर्नुहुन्न। पहिला परमेश्वरले सबैभन्दा पहिला मिश्रबाट, बेबिलोनबाट आफ्ना जनलाई स्वतन्त्र गर्नु पर्यो। अनि नेक्स्टमा चाहिँ परमेश्वरले जब लिबरेसन गरिसके पछाडि, स्वतन्त्र गरिसके पछाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेक्स्टमा चाहिँ चाउरी नपरेको, दाग नपरेको, अहिलेको नयाँ करारको भाषामा भन्ने भने चाहिँ अनि पवित्र आत्माको इच्छामा चल्ने मण्डलीहरू होइन, प्रेरितहरूको जमानाको प्रेरित 2:42 र 46 जस्तो मण्डली चाहिँ निर्माण गर्नका लागि परमेश्वरले चाहिँ तपाईँ र मलाई स्वतन्त्र गर्नुहुन्छ। परमेश्वरको एउटै मात्रै उद्देश्य चाहिँ के हो भन्दाखेरि परमेश्वरले चाहिँ त्यो प्रकारको मण्डलीमा ले मात्रै परमेश्वरको राज्य अगाडि बढाउँछ। त्यो प्रकारको मण्डलीमा मात्रै तपाईँ र मेरो बोलावट पुरा हुन्छ। त्यो प्रकारको मण्डलीमा मात्रै के हुन्छ भन्दाखेरि तपाईँ र मेरो दान वरदानहरू चाहिँ के हुन्छ भन्दाखेरि चल्नलाई स्वतन्त्र हुन्छ। मिश्र जस्तो मण्डलीमा, बेबिलोन जस्तो मण्डलीमा, होइन, त्यो प्रकारको सिस्टम भएको मण्डलीमा सबैजना कज्याएर राखेको हुन्छ, होइन, के अरे डक्ट्रिनले कज्याएको हुन्छ, लिडरसिपहरूले कज्याएको हुन्छ, विधि र परम्पराले कज्याएको हुन्छ, होइन। अनि विभिन्न मान्छेको सिस्टम, मान्छेको सोचहरूले, मान्छेको विचारहरूले पवित्र आत्मा र परमेश्वरको वचन अनुसार चाहिँ त्यहाँनिर हिँडिराखेको हुँदैन। उनीहरूको परम्परा, विधि विधान, मान्छेको तरिका, मान्छेको सिस्टम, होइन, त्यहाँदेखि चाहिँ डक्ट्रिनहरू पनि मान्छेले प्रतिपादन गरेको जस्ता डक्ट्रिनहरू, यी सबै प्रकारको कुराले चाहिँ के गरेर राखेको हुन्छ भन्दाखेरि साँचो परमेश्वरको आराधना गर्ने बोलावट भएका मान्छेहरू, प्रभुलाई प्रेम गर्ने, होइन, प्रभुलाई धाँधोमा खडा हुने मान्छेहरू, प्रभुलाई प्रेम गर्ने मानिसहरू, अनि त्यहाँदेखि चाहिँ एकदमै त्यहाँदेखि बोलावट भएका मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ के गरेछ भने मिश्रको सिस्टम र बेबिलोनको सिस्टमलाई चाहिँ कज्याएर बाँधेर राखेको हुन्छ। अनि परमेश्वरले उनीहरूलाई फ्री गर्नुहुन्छ। फ्रीको गर्नको उद्देश्य चाहिँ सबैभन्दा पहिला चाहिँ सेङ्चुरी निर्माण गर्नलाई अथवा फिलाडेल्फियाको जस्तो मण्डली निर्माण गर्नका लागि परमेश्वरले त्यो सबै कुराहरू गर्नुहुन्छ, होइन। त्यस कारणले गर्दाखेरि यो क्राइसिसको बेलामा जब जब सङ्कटहरू आउँदै गर्छ, जब जब सङ्कटहरू हुँदै गर्दाखेरि चाहिँ केही प्रिन्सिपलहरू महत्त्वपूर्ण छ। हामी अलिकति पछाडि सेङ्चुरीको बारेमा, अलिकति पछाडि परमेश्वरले पृथ्वीमा के चाहनुभएको छ, कस्तो खालको मण्डली, हामी त्यो सायद आज त्यो हामीसँग समय हुँदैन होला, होइन। हामीले न्यू टेस्टामेन्ट प्याटर्न भनेर भनिराखेका छौँ त्यसलाई, होइन। अनि धेरैको लागि यो के हो के हो जस्तो भइराखेको छ अहिलेको चर्चहरूमा, होइन। वास्तवमा होइन, न्यू टेस्टामेन्टको प्याटर्न भन्दै गर्दाखेरि एक्ज्याक्टली, होइन, महिमित मण्डली कस्तो हुन्छ, कसरी हुनुपर्छ, यी सबै कुराहरू पछि आउँदै जानेछ। धेरै पास्टर्सहरूले, धेरै अगुवाहरूले अनि धेरै सन्तहरूले, धेरै विश्वासीले न्यू टेस्टामेन्टको प्याटर्नलाई बुझिराखेको छैन। केही थोरै मानिसहरूले मात्रै न्यू टेस्टामेन्टको प्याटर्नको कुराहरू गरिराखेको छ, होइन। बिब्लिकल प्याटर्न कस्तो हुनुपर्छ, नयाँ करारको ढाँचाको मण्डली कस्तो हुनुपर्छ भन्ने कुराको पिक्चर चाहिँ, त्यो तस्बिर चाहिँ, त्यो नक्सा चाहिँ केही प्रेरितहरू, अगमवक्ता, केही सन्तहरूलाई मात्रै चर्चको ओरिजिनल भिजनहरू थाहा छ। धेरै अहिले एपोस्टोलिक प्रोफेटिक भन्नेहरूलाई पनि न्यू टेस्टामेन्ट प्याटर्नहरू उनीहरूलाई थाहा नै छैन। थाहा भएको भए बनाइहाल्थ्यो नि, होइन। किन अहिले बनिराखेका छैनन्? किन धेरै प्रेरित भन्ने, अगमवक्ता भन्नेले चाहिँ अगमबाणी गर्दै अन्य भाषा दान वरदान चलाउँदै, होइन, जस्तो पुरानो क्यारिस्मेटिक तरिकाको सेवकी किन भइराखेको छ भन्दाखेरि नक्सा नै छैन, न्यू टेस्टामेन्ट प्याटर्न थाहा छैन, होइन। बाइबलमा न्यू टेस्टामेन्ट हेर्दाखेरि, बाइबल पढ्दाखेरि उनीहरूले त्यहाँ न्यू टेस्टामेन्ट प्याटर्न मण्डली चाहिँ अनि कस्तो खालको थियो प्रेरितहरूको जमानाको, त्यो धेरै प्रेरितहरूले देखेकै छैन नक्सा। किन देखेको छैनन् भन्दाखेरि कतिजना टाइटलधारी प्रेरित र अगमवक्ताहरू छन्, अनि कतिजना चाहिँ अहिलेसम्म परमेश्वरको आत्माले रिलिज नगरेका, होइन, उनीहरू प्रमाणित नभएका, उनीहरू चाहिँ प्रमाणित नगरिएका, परमेश्वरको आत्माले मण्डली अनि प्रमाणित नभएका। प्रमाणित कतिखेर हुन्छ भन्दाखेरि जब उनीहरू परिपक्व हुन्छन्, जब उनीहरूले चाहिँ नक्सा पाउँछन्, स्वर्गको टाइम आउँछ, स्वर्गले परिपक्वता देखेपछि उनीहरू रिलिज हुन्छन्, उनीहरू प्रमाणित हुन्छन्। त्यो नभएका प्रेरितहरू, अगमवक्ताहरू भयो भने पनि के हुन्छ भन्दै गर्दाखेरि दान वरदान चलाइराखेको हुन्छ उनीहरूले चाहिँ, होइन। दान वरदान चलाएर चाहिँ उनीहरूले सेवकाई गरिराखेको हुन्छन्। अनि त्यो भएको कारणले गर्दाखेरि उनीहरूले नक्सा देख्दैन। एक्ज्याक्टली प्रेरितहरूको जमानामा मण्डली कस्तो महिमित थियो, त्योभन्दा महिमित मण्डलीको नक्सा कस्तो हुन्छ, त्यो कुराहरू बाइबलभित्र छ त्यो वास्तवमा। अनि बाइबल पढ्दाखेरि अनि धेरै मान्छेले त्यो कुराहरू देख्दैनन्, देखिराखेका छैनन्। तर केही मानिसहरूले इतिहासको अनि कालखण्डमा नयाँ करारको ढाँचाको मण्डली, एउटा महिमित मण्डली यस्तो हुन्छ, हुनुपर्छ भनेर चाहिँ उनीहरूले देखिराखेका छन्। कसैले अलिक ज्यादा देखेको होला, कसैले थोरै देखेको होला। हाम्रो प्रेरित ध्रुव शिष्यज्यूले फिलाडेल्फियाको मण्डली भनेर किताब लेख्नु भएको छ। उहाँले पनि केही पिक्चरहरू त्यहाँनिर देख्नु भएको छ, होइन। कतिको क्ल्यारिटीमा देख्नु भएको छ त्यो उहाँको कुरा हो। सबैको एउटै प्रकारको डेप्थ भन्ने कुरा हुँदैन। वाचम्यान नेको किताब हेर्नुभयो भने, वाचम्यान नेको सेवकामा हेर्नुभयो भने नयाँ करारको ढाँचा उसले केही क्ल्यारिटीमा देखेको छ। अरू तपाईँले भक्त सिंहलाई हेर्नुभयो भने, भक्त सिंहको सेवकाले हेर्नुभयो भने न्यू टेस्टामेन्ट प्याटर्नहरू उनीहरूले देखेका थिए। केही अपोस्टलिकहरूले, केही प्रोफेटिकहरूले नयाँ करारको ढाँचाको मण्डली यस्तो हुन्छ, अनि नयाँ करारको ढाँचामा पञ्चदलीय सेवक यसरी चल्नुपर्छ, एल्डर्सहरू यसरी चल्नुपर्छ, डिकन्सहरू यसरी हुनुपर्छ, होइन।
यो तरिकाले निर्माण गर्नुपर्छ भनेर उनीहरूलाई थाहा पाइरहेका छन्। तर धेरै प्रेरित र धेरै अगमवक्ताका टाइटल भएका मानिसहरूले जसले चाहिँ यो पिक्चर उनीहरूलाई देख्न सकेका छैनन्। यो पिक्चर बाइबलमा छ, तर पवित्र आत्माले प्रमाणित भएका प्रेरितहरूलाई, पवित्र आत्माले जुन चाहिँ प्रेरितहरू चाहिँ अनि आफूलाई प्रमाणित गर्छन्, अगमवक्ताहरू आफूलाई प्रमाणित गर्छन्, प्रभुका दासहरू, एल्डर्सहरू, पास्टर्सहरू अनि सन्तहरू जसले चाहिँ आफूलाई परमेश्वरको पवित्र आत्मामा अनि त्यहाँदेखि परमेश्वरलाई राख्नुभएका मानिसहरूसँग तालिमहरू लिएर डिसाइपलसिपमा गएर सिकेर उनीहरू पवित्र आत्मामा फेथफुल हुँदै गर्दाखेरि चाहिँ परमेश्वरको आत्माले परमेश्वरका जनहरूद्वारा अथवा परमेश्वर बाइबलद्वारा पवित्र आत्माले इम्पार्ट गर्दाखेरि मात्रै हामीले नेतृत्व गर्दै गरेको स्थानीय मण्डली चाहिँ परिपक्व मण्डली, महिमित मण्डली, फिलाडेल्फियाको जस्तो मण्डली हुनका लागि चाहिँ यस्तो खालको हुनुपर्छ भनेर पिक्चर चाहिँ पहिला देख्नुपर्छ। पिक्चर देखिसके पछाडि मात्रै के हुन्छ भन्दाखेरि एउटा एल्डर्सले अथवा एउटा पास्टर्सले, एउटा नेतृत्व गर्ने व्यक्तिले, एउटा प्रेरितले, एउटा अगमवक्ताले अनि कुनै पनि सेवकाई गर्ने व्यक्तिले चाहिँ पहिला पिक्चर देख्छ। पिक्चर देखेपछि मात्रै उसले बनाउँछ। उसले जे देख्छ उसले त्यही बनाउने हो। वास्तवमा हेर्नुहोस्, किन अहिलेको प्रब्लम के हो भन्दाखेरि दान वरदान छ, अभिषेक छ, होइन, बाइबल कलेजहरू पढेको छ, स्क्रिप्चरहरू उनीहरूले लेख्छ, तर बाइबल कलेज पढेर मार्टिन लुथरले चाहिँ पिक्चर देखेन। पवित्र आत्माले मार्टिन लुथरलाई थियोलोजी भन्दा बाहिर, थियोलोजीले उसलाई हेल्प गर्यो, थियोलोजीले उसलाई स्किल बनायो, उसलाई कम्युनिकेट गर्नका लागि सहायता गर्यो। ऊ एउटा विद्वानको रूपमा, एउटा डक्टरको रूपमा, एउटा थियोलोजीको डक्टर थियो, उसलाई केही क्षमताहरू दियो, केही ढोकाहरू उसको लागि खोल्यो गिफ्टको कारणले गर्दाखेरि। तर प्रकाश भन्ने कुराहरू उसलाई रोमन क्याथोलिकको थियोलोजीले उसलाई दिएको थिएन। हामीले के गर्छौँ भन्दाखेरि अहिले थियोलोजीले पढिराखेका हुन्छौँ, तर के हुन्छ भन्दाखेरि हामीले पिक्चर चाहिँ बाइबलबाट चाहिँ होइन, भक्त सिंहले कहिले पनि थियोलोजी पढेन, ऊ चाहिँ एग्रिकल्चर इन्जिनियर मान्छे, तर उसले पिक्चर देख्यो। अर्को वाचम्यानले कहिले पनि थियोलोजी पढेन, कहिले पनि कुनै फर्मल ट्रेनिङहरू, बाइबल स्कुलहरू, कलेजहरू उसले गएन, तर उसले पिक्चर देख्यो नयाँ करारको ढाँचाको मण्डली यस्तो हुनुपर्छ भनेर, होइन। अहिलेको कतिजना प्रेरित अगमवक्ता भन्नेले भक्त सिंह जस्तो अनि हाम्रो वाचम्यानले जुन प्रकारको मण्डली त्यो बेलामा नेतृत्व गर्यो, जुन प्रकारको सेवकाई गर्यो, त्यो लेभलको सेवकाई अहिलेको थुप्रै मिडियामा प्रेरित र अगमवक्ता भन्नेले गरे पनि छैनन्, होइन। उनीहरूको कामहरू सीमित चाहिँ मिडियामा मात्रै भइराखेको हुन्छ, होइन। तर उनीहरूले त्यो पिक्चर पाए, मण्डली यस्तो हुनुपर्छ, नयाँ करारको ढाँचाको मण्डली यो हुनुपर्छ, महिमित मण्डली यस्तो हुनुपर्छ, प्रेरितहरूको जमानामा यो प्रकारको मण्डली थियो भनेर उनीहरूले पाए, उनीहरूले त्यो कुरालाई भेट्टाए। उनीहरूले भेट्टाउँदाखेरि चाहिँ कसरी भेट्टाए भन्दाखेरि कहिलेकाहीँ आफै बाइबल पढेर परमेश्वरको पवित्र आत्माको प्रकाशबाट भेट्टाए भने कतिजनाले चाहिँ अरू परमेश्वरको दासहरूद्वारा इम्पार्टेसनद्वारा प्राप्त गरे। अनि त्यहाँदेखि उनीहरूले आफ्नो जीवनकालमा, उनीहरूको सेवकैको समयमा, होइन, उनीहरूलाई चाहिँ के हो भन्दाखेरि परमेश्वरको पवित्र आत्माले प्रमाणित गरेर उनीहरूलाई अधिकार स्वर्गले दियो। अनि उनीहरूले त्यो प्रकारको मण्डलीहरू चाहिँ उनीहरूले पृथ्वीमा आफ्नो जेनेरेसनमा चाहिँ जति रेस्टोर गर्नुपर्ने थियो, जति उनीहरूले निर्माण गर्नुपर्ने थियो, नयाँ करारको ढाँचा अनुसारको मण्डलीहरू उनीहरूले आफ्नो जीवनकालमा, आफ्नो युगमा, परमेश्वरले दिनुभएको समयमा उनीहरूले निर्माण गरे। त्यसकारण जसले जे देख्छ, जसलाई जे देखाइन्छ, जति देख्छ, अनि उसले त्यो प्रकारको मण्डली निर्माण गर्ने हो। नेतृत्वको लागि भिजन महत्त्वपूर्ण हुन्छ। बिना दर्शन, बिना भिजन, बिना दर्शन, बिना पिक्चर कुनै पनि व्यक्तिले केही पनि बनाउन सक्दैन। हेर्नुहोस्, होइन, बनाउनका लागि उसलाई पहिला स्पष्ट भिजन हुनुपर्छ, स्पष्ट चित्र आउनुपर्छ, होइन। हामीले चाहिँ प्रार्थना गरेर आजदेखि तिमी पास्टर है, आज तिमीदेखि एल्डर है, तिमी आजदेखि प्रेरित है, डिकन है, होइन, अगमवक्ता है भनेर हुँदैन। पहिला नम्बरमा चाहिँ के हुनु पर्यो भन्दाखेरि ऊ भित्र पवित्र आत्माले परमेश्वरका जनहरूद्वारा होस् अथवा बाइबल पढेर आफै सिधै होस्, ऊ भित्र चाहिँ पिक्चर मण्डली अथवा मण्डलीका मानिसहरू चाहिँ यसरी निर्माण हुनुपर्छ। पिक्चर यो भनेर पिक्चर थाहा पाउनुपर्छ। अनि जब पिक्चर उसले बुझ्दै जान्छ, जे बुझ्दै जान्छ उसले त्यस अनुसारले काम गर्दै जान्छ। अहिलेको समस्या, हाम्रो लिडरसिपको समस्या, हाम्रो सेवकै गर्ने मान्छेहरूको समस्या चाहिँ वरदान चल्छ। वरदान चल्नका लागि पिक्चर देख्नु पर्दैन। वरदान चल्नका लागि विश्वास गर्यो भने अनुग्रहले वरदान चल्छ नै। हेर्नुहोस्, एउटा मरेको मान्छेलाई बौरी उठाउनका लागि पिक्चर देख्नु पर्दैन, उसले मण्डलीको नक्सा देख्नु पर्दैन, होइन। उसले कसरी मण्डलीलाई ट्रेनिङ गर्ने, डेभलपमेन्ट गर्ने, मानिसहरूलाई कसरी तयार गर्ने, नयाँ करारको ढाँचा कसरी बनाउने भन्ने कुराहरू चाहिँ अनि एउटा बिमारी निको बनाउनका लागि, एउटा भूतात्मा धपाउनका लागि देख्नु पर्दैन, होइन।
छ भने, विश्वास छ भने के हुन्छ भन्दाखेरि हामीले येशूको नाउँमा बिमारी निको बनाउन सक्छौँ, मरेकालाई बढी उठाउन सक्छौँ, हामीले अगमबाणीहरू गर्न सक्छौँ, हामीले अन्य भाषा बोल्न सक्छौँ, अनि हामीले होइन पुलपिटमा गएर चाहिँ हामीले बोल्न सक्छौँ। यदि हामीले बाइबल कलेज गरेको छ भने, सिकेको छ भने, अनि हामीले विधि विधानहरू गर्न सक्छौँ। त्यसको लागि पिक्चर देख्नु पर्दैन होइन। तर एक्ज्याक्टली मण्डली, नयाँ करारको ढाँचा अनुसारको मण्डली चाहिँ, महिमित मण्डली चाहिँ, जुन मण्डली चाहिँ प्रेरितहरूको जमानामा जस्तो शक्तिशाली मण्डली थियो, विश्वासले भरिएको मण्डली थियो, दान वरदानले भरिएको मण्डली थियो, चरित्रले भरिएको मण्डली थियो, अनि सबैजना कमिटेड थियो त्यहाँनिर। त्यो प्रकारको पवित्र आत्माले निरन्तर रूपमा चाहिँ काम गर्ने, निरन्तर रूपमा चाहिँ परमेश्वरको आत्माले काम गर्दाखेरि त्यो प्रकारको विश्वासीहरू तयार हुनुपर्छ। त्यो प्रकारको मण्डली बनाउनका लागि चाहिँ बाइबलमा जसरी प्रेरितहरूले चाहिँ नक्सा देखे, पावलले भन्छ सुफोस आर्किटेक्ट, म आर्किटेक्चर जस्तै मैले नक्सा देखेँ अनि मैले ख्रीष्ट येशूको जग बसालेँ। नक्सा देखेपछि ख्रीष्ट येशूको जग बसाल्ने हो, जे नक्सा देख्छ त्यही अनुसारको ख्रिस्टोसको उसले चाहिँ जग बसाल्ने कामहरू गर्छ। अनि हामीले चाहिँ टोटली नयाँ करारको ढाँचा अनुसारको मण्डली जब तपाईँ र मैले देख्छौँ, अनि देखिसके पछाडि ख्रिस्ट अनुसार, त्यस अनुसारको ख्रिस्टोसको तपाईँ र मैले जगहरू बसाल्दै जान्छौँ मान्छेहरूको जीवनमा होइन, मान्छेहरूको हृदयमा, मान्छेहरूको मनस्थितिमा चाहिँ, मान्छेहरूको जीवनमा हामीले निर्माण गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हरेक युगमा भर्खरै नयाँ गरी ग्रहण गरेको विश्वासीहरू हुन्छ, अनि उनीहरूको विश्वासको जग ख्रीष्ट येशू अनुसार बसाल्नु पर्ने हुन्छ, उनीहरूलाई निर्माण गर्नुपर्ने हुन्छ, तालिम दिनुपर्ने हुन्छ, सुसज्जित पार्नुपर्ने हुन्छ, अनि उनीहरूलाई फेरि पनि सेवा गर्नका लागि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। अनि यो सबै कुराहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरले जसलाई तयारी पार्नुभएको छ अनि उनीहरूले पिक्चरहरू देखेका छन् अथवा नयाँ करारको ढाँचालाई उनीहरूले रेभोल्युसनहरूद्वारा देखेका छन्, अनि उनीहरूले के गर्छन् भन्दाखेरि अनि उनीहरूले चाहिँ स्याङ्चुरी अथवा उनीहरूले फिलाडेल्फियाको मण्डली अथवा उनीहरूले चाहिँ महिमित मण्डली, चाउरी नपरेको मण्डली, दाग नपरेका मानिसहरू मण्डलीहरू चाहिँ उनीहरूले निर्माण गर्नका लागि परमेश्वरले उनीहरूलाई के गर्नुहुन्छ भन्दाखेरि अथोरिटी दिनुहुन्छ। तर त्योभन्दा पहिला चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि मिश्रबाट चाहिँ, बेबिलोनबाट चाहिँ डिपार्चर, बेबिलोनबाट छुटकारा पाउनुपर्छ। हेर्नुहोस्, मिश्रबाट छुटकारा पाउनु पर्ने हुन्छ, त्यो सिस्टमहरूबाट निस्किनु पर्ने हुन्छ। ठुलो सङ्कष्टमा, ठुलो पेनमा, ठुलो एकदमै कष्टहरूको बिचमा भएर चाहिँ के गर्नुपर्ने हुन्छ भने अगाडि बढ्नुपर्ने हुन्छ। अनि जब त्यो क्राइसिसहरू, सङ्कष्टहरू आउँदै गर्दाखेरि, जब हामी सेपरेट हुँदै गर्दाखेरि, जब हामी डिपार्चर हुँदै गर्दाखेरि मिश्रबाट होइन, जब हामी बेबिलोनबाट डिपार्चर हुँदै गर्दाखेरि, त्यो सिस्टमबाट चाहिँ, त्यो चेनबाट चाहिँ, हाम्रो चेनबाट छुटकारा हुँदै गर्दाखेरि चाहिँ, त्यो बन्धनहरूबाट छुटकारा हुँदै गर्दाखेरि, त्यो पुरानो मसकबाट चाहिँ छुटकारा भएर नयाँ मसकमा परिवर्तन हुँदै गर्दाखेरि होइन, अझ बुझिने भाषामा भन्दाखेरि होइन, नयाँ मसक बन्दै गर्दाखेरि चाहिँ केही पेनहरू हुन्छ, केही दर्द हुन्छ, केही क्राइसिसहरू हुन्छ, केही सम्बन्धहरू चुडिन्छन् होइन, केही हामीले आक्षेपहरू आउँछ, केही आरोपहरू आउँछ, केही सङ्कटहरू आउँछ, केही अभावहरू आउँछ, केही अट्याकहरू आउँछ, केही आक्रमणहरू चाहिँ तपाईँ र मलाई आउँछ। त्यो सबै कुराको साइन चाहिँ के हो भन्दाखेरि चाहिँ हामी पुरानो मसकबाट, मिश्रबाट अब निस्किँदैछौँ। अब हामीले चाहिँ नयाँ करारको ढाँचा अनुसारको मण्डली, महिमित मण्डली एउटा निर्माण गर्नका लागि सबै अहिले तपाईँ मैले देखेका छैनौँ होला, तर यात्रामा अब्राहम जस्तो हिँड्दै गर्दाखेरि त्यो कुराहरू हामी देख्दै जान्छौँ। परमेश्वरले हामीलाई देखाउँदै जानुहुन्छ। सबै देख्नु पर्दैन, तर जति हामीले देखेका छौँ हामीले यात्रा चाहिँ सुरु गर्नुपर्ने हुन्छ, डिपार्चर सुरु गर्नुपर्ने हुन्छ। त्यो परमेश्वरका जनहरू चाहिँ निस्तार चाडको रातमा पनि उनीहरू मिश्रमै बसेका भए के हुन्थ्यो भन्दाखेरि उनीहरू स्याङ्चुरी बनाउनको लागि तत्पर हुने थिएनन्, उनीहरू कनान देशमा प्रवेश गर्ने थिएनन्, उनीहरूको जीवनमा परमेश्वरले काम गर्नुहुने थिएन। त्यो डिपार्चर चाहिँ महत्त्वपूर्ण हुन्छ हेर्नुहोस्। अनि परमेश्वरले अहिले त्यो डिपार्चरलाई, त्यो छुटकारालाई, त्यो परमेश्वरले विभिन्न मण्डलीमा अनि यतिखेर चाहिँ केही कुराहरू महत्त्वपूर्ण हुन्छ। म केही कुराहरू तपाईँहरूको बिचमा म राख्नेछु यहाँनिर, अनि त्यस पछाडि म अन्त गर्नेछु। प्रस्थान 12:12-13 तपाईँ र मैले पढ्यौँ भने 12, 13, 14मा, त्यस रात म मिश्रमा भएर जानेछु र मिश्रका मानिस र पशु दुवैको पहिलो जन्मेकालाई म मार्नेछु र मिश्रका सबै देवताहरूको विरुद्धमा म इन्साफ गर्नेछु र म परमप्रभु। परमेश्वरले भन्नुभएको छ, मिश्रको देवतालाई म इन्साफ गर्छु, मिश्रको गडलाई म पहिलो जन्मेको फर्स्ट बर्नलाई मार्दाखेरि, किन भन्दाखेरि मेरो फर्स्ट बर्न पहिलो जन्मेको सन्तानलाई बाँधेर राख्यो होइन, उनीहरूलाई परमेश्वरको आराधना गर्नुपर्ने हो, त्यसको साटोमा म मिश्रको के गर्छु भन्दाखेरि फर्स्ट बर्नरलाई, पशुहरूलाई पनि मानिसहरूलाई पनि म प्रहार गर्छु। अनि त्यो प्रहार गर्दै गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि मैले चाहिँ एक्ज्याक्टली मिश्रको, फिरोनको, मिश्रको पहिलो जन्मेको सन्तानलाई, पशुहरूको पहिलो जन्मेको सन्तानलाई प्रहार गर्दै गर्दाखेरि त्यो चाहिँ मानिसहरूलाई पशुहरूको प्रहार नभएर मिश्रको गडलाई चाहिँ, मिश्रको ईश्वरलाई चाहिँ, मिश्रको भगवान भनेर पनि भन्छ होइन, जसले चाहिँ अन्धकारको शक्ति शैतानलाई चाहिँ परमेश्वरले प्रहार गर्दै हुनुहुन्थ्यो। देखिँदाखेरि फिरोनको जेठो छोरा, देखिँदाखेरि मिश्रीहरूको जेठो छोरा, मिश्रको पशुहरूको जेठो छोरा चाहिँ मरेको ठुलो त्यहाँनिर क्रन्दन वेदना भयो त्यहाँनिर होइन, प्रसव वेदना भयो त्यहाँनिर चाहिँ। तर परमेश्वरले के गर्नुहुन्थ्यो, मिश्रको गडलाई चाहिँ, सिस्टमलाई चाहिँ जसले बल दिइराखेको थियो, अन्धकारको शक्तिले चाहिँ बाँधिराखेको थियो, त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ शक्तिशाली साङ्ला चढाउँदाखेरि चाहिँ परमेश्वरले प्रहार त्यहाँनिर गर्नुभयो। ठुलो क्रन्दन आयो मिश्रमा चाहिँ, ठुलो क्राइसिस आयो त्यतिखेर चाहिँ। अनि त्यो क्राइसिस आउँदै गर्दाखेरि क्रन्दन वेदना, ठुलो वेदना मिश्रमा आउँदै गर्दाखेरि परमेश्वरले प्रहार गर्दाखेरि चाहिँ परमेश्वरका जनहरू चाहिँ निक्लेर हिँडे। उनीहरू चाहिँ परमेश्वरका जनहरू चाहिँ डिपार्चर भए। परमेश्वरका जनहरूलाई चाहिँ परमेश्वरले के भन्नु, तयारी भएर बस, सबै भेडाहरू चाहिँ खाँदाखेरि सबै कम्मरहरू कसेर बस, आज रातमा यो काम हुँदै गर्दाखेरि चाहिँ तिमीहरू के गर्नेछौ, तिमीहरू स्वतन्त्र हुनेछौ, तिमीहरू निस्केर जाऊ। अनि निस्केर गइसके पछाडि चाहिँ परमेश्वरको पहाडमा गएर साँचो परमेश्वरको आराधना गर्नु भनेर परमेश्वरले त्यहाँनिर भन्नुभएको थियो होइन। अनि 13मा के भनेको छ भन्दाखेरि 13 पदमा चाहिँ तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्छु म तब तिमीहरूलाई चाहिँ छोडिदिन्छु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। यहाँनिर परमेश्वरले इन्स्ट्रक्सन दिनुभएको छ। हेर्नुहोस् है, अब परमेश्वरले के भनिदिनुहुन्छ भन्दाखेरि मिश्र देशको गढलाई प्रहार गर्दा, मिश्रको जेठालाई प्रहार गर्दै गर्दाखेरि, सङ्कट आउँदै गर्दाखेरि, क्रन्दन आउँदै गर्दाखेरि परमेश्वरका जनहरूलाई चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ, यहाँनिर चाहिँ परमेश्वरले चाहिँ यहाँनिर इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ। अनि इन्स्ट्रक्सनमा के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ त्यो प्रहारमा नपर्नका लागि हैन, त्यो सङ्कटमा नपर्नका लागि, त्यहाँबाट बस्नका लागि चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ म के गर्नेछु भन्दाखेरि अनि तिमीहरू बसेको घरहरूमा चाहिँ रगत, भेडाको रगत, जुन भेडा तिमीहरूले मार्छौ, बलिदान चढाउँछौ, त्यो भेडाको थुमाको रगत चाहिँ तिमीहरूको ढोकामा राख्नु हैन, ढोकामा तिमीहरूले चाहिँ साइनको रूपमा, चिन्हको रूपमा तिमीहरूले राख्नु। अनि जसको घरमा चाहिँ त्यो थुमाको रगतको साइन त्यहाँनिर म देख्छु, अनि त्यतिखेर चाहिँ तिमीहरूलाई चाहिँ म तिमीहरूलाई चाहिँ छाडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिनीहरूलाई छुने छैन भनेर परमेश्वरले इन्स्ट्रक्सन दिनुभएको थियो। हेर्नुहोस् यहाँनिर। अनि परमेश्वरले यो इन्स्ट्रक्सनलाई चाहिँ यो उहाँले चाहिँ सूचना, यो इन्स्ट्रक्सन चाहिँ परमेश्वरले कसलाई दिनुभएको थियो भन्दाखेरि मोसालाई दिनुभएको थियो, मोसालाई भन्नुभएको थियो होइन। अनि मोसाले के गर्यो भन्दाखेरि सम्पूर्ण आफ्नो दाजुभाइहरूलाई, अब्राहमका सन्तानहरूलाई, इजरायलीहरूलाई चाहिँ रगतको त्यो करारलाई, त्यो थुमाको रगत चाहिँ ढोकामा राख्नका लागि चाहिँ के गरेका थिए, इन्स्ट्रक्सन दिएको थिए उनीहरूलाई चाहिँ होइन। उनीहरूलाई के भनेको थियो कि सूचनाहरू दिएको थिए, निर्देशनहरू दिएको थिए त्यहाँनिर चाहिँ। हेर्नुहोस्। अनि त्यहाँदेखि त्यो बेलामा के हुन्थ्यो भन्दाखेरि यदि कोही इजरायली भए तापनि उसले थुमाको रगत चाहिँ त्यो राति चाहिँ उसको ढोकामा राखेन भने इजरायली भए तापनि त्यहाँनिर प्रहार हुन्थ्यो। हेर्नुहोस्, इजरायली भए तापनि त्यहाँनिर प्रहार हुन्थ्यो। त्यहाँनिर एउटा इजरायलीलाई त्यो प्रहारबाट, मिश्रलाई प्रहार गर्दाखेरि, त्यो सङ्कटबाट, त्यो प्रहार हुँदै गर्दाखेरि बस्नका लागि परमेश्वरले इन्स्ट्रक्सन दिनुभएको थियो। हेर्नुहोस् है, त्यो बेलामा मोसाको समयमा निस्तार चाडको लागि रगत तिमीले ढोकामा राख्नु भनेर इन्स्ट्रक्सन दिनुभएको थियो सङ्कटको बेलामा। यो एउटा प्याटर्न हो, प्रिन्सिपल। अहिले तपाईँ र मैले गएर ढोकामा रगत राखेर हुँदैन, त्यो हाम्रो लागि चाहिँ त्यो भ्यालिड हुँदैन, अहिले सान्दर्भिक हुँदैन। तपाईँ र मैले अब ठुलो सङ्कट आयो म चाहिँ ढोकामा रगत राख्छु भनेर हुँदैन।
त्यो निर्देशन चाहिँ के थियो भन्दाखेरि इन्स्ट्यान्ट रूपमा परमेश्वरले मोसालाई त्यो समयमा त्यो बेलाको सङ्कटबाट बच्नका लागि, प्रहारबाट बच्नका लागि चाहिँ परमेश्वरले भन्नुभएको थियो, तिमीहरूले चाहिँ रगत चाहिँ थुमाको रगत चाहिँ ढोकामा राख्नु, जसको घरको ढोकामा रगत म देख्छु त्यो मृत्युको दूतले देख्छ, त्यो घरलाई छोडिदिन्छ, अरूको घरमा चाहिँ जेठा जेठाहरू मर्छ भनेर परमेश्वरले भन्नुभएको थियो, होइन? अरूको घरमा चाहिँ सङ्कट आउँछ, अरूको घरमा चाहिँ क्रन्दन आउँछ, प्रहार आउँछ। परमेश्वरले आज राति प्रहार गर्दै हुनुहुन्छ, परमेश्वरले मिश्रको देउतालाई प्रहार गर्दै हुनुहुन्छ। त्यो प्रहार गर्दाखेरि जेठाहरू मर्छन्, ठुलो क्रन्दन आउँछ, ठुलो सङ्कट आउँछ। तर तिमीहरू परमेश्वरका जनहरूलाई चाहिँ तिमीहरूलाई चाहिँ त्यो थुमा मारेर खानु, तिमीहरूले त्यसको रगत चाहिँ माथि ढोकामा लिन्टेलहरूमा राख्नु, त्यहाँनिर राख्यो भने जसको घरको ढोकामा त्यो रगत हुन्छ, देखिन्छ, मृत्युको दूतले देख्छ, त्यो घरलाई छोडिदिन्छ अनि त्यो मृत के अरे त्यो ढोकामा रगत नभएकोलाई चाहिँ मारिदिन्छ भनेर चाहिँ त्यहाँ परमेश्वरले इन्स्ट्रक्सनहरू दिनुभएको थियो। हेर्नुहोस्, अनि त्यहाँदेखि अघि मैले भने परमेश्वरले त्यो रगत चाहिँ इजरायलीको घरानामा यदि उसले त्यो इन्स्ट्रक्सन पालन नगरेको भए, अब्राहमको सन्तानै भए तापनि मोसाद्वारा आएको इन्स्ट्रक्सनलाई, निर्देशनलाई त्यो बेलामा पालन नगरेको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ, त्यो बेलामा पालन नगरेको भए के हुन्थ्यो भन्दाखेरि ऊ अब्राहमकै सन्तान भए तापनि, यहोवा परमेश्वरको आराधना गर्ने भए तापनि उसको घरमा प्रहार हुन्थ्यो। हेर्नुहोस्, नम्बर 1 मा तपाईँलाई मैले बुझ्नुपर्ने यहाँ केही प्रिन्सिपल म तपाईँलाई देखाउन खोजिरहेको छु है। यो क्राइसिसको बेलामा, यो हलचलको बेलामा, यो सङ्कटको बेलामा, जब अहिले परमेश्वरले मिश्रलाई प्रहार गर्दै गर्नुहुन्छ, मिश्रको सिस्टमलाई प्रहार गर्दै गर्दाखेरि अनि परमेश्वरले चाहिँ होइन बेबिलोनको सिस्टमलाई प्रहार गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अनि परमेश्वरले मोसाको समयमा केही प्रिन्सिपलहरू छोड्नु भएको छ जो अहिले तपाईँ र मैले पालन गर्नुपर्ने हुन्छ। यदि तपाईँ र म पनि, हामी परमेश्वरका जनहरू पनि यो सङ्कटहरूको बिचमा, यो प्रहारमा, यो परमेश्वरले ल्याउनु भएको हलचलहरूमा सुरक्षित हुँदै गर्दाखेरि त्यो तपाईँ र मेरो लागि एउटा प्याटर्न हुन्छ, एउटा प्रिन्सिपल हुन्छ, तपाईँ र मेरो लागि त्यो महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, अनि एउटा मिश्री भए तापनि जसले मूर्ति पूजा गर्थ्यो, जसले चाहिँ परमेश्वरको आराधना गर्दैन थियो, होइन, जो चाहिँ मूर्ति पूजक थियो, यदि मिश्री भए तापनि उसले चाहिँ उसको घरमा इजरायलीको जस्तै थुमाको रगत चाहिँ राखेको भए फेरि निस्तार चाड मानेर, किनभने तपाईँलाई थाहा छ परमेश्वरका जनहरूसँग थुप्रै मिश्रीहरू पनि निस्केर आए नि, तपाईँलाई थाहा छ कि छैन? बाइबलमा केवल इजरायलीहरू मात्रै होइन नि, परमेश्वरका जनहरूसँग मिश्रीहरू पनि बिहाबारी गरेका कतिजना मिश्रीहरू पनि निस्केर आएका छन्। तपाईँलाई थाहा छ कि छैन? यो बाइबलमा पढ्नु भएको छ कि छैन? केवल त्यो 30 लाख इजरायलीहरू मात्रै थिएनन्, उनीहरूसँग सम्बन्ध गाँसिएका कतिजना मिश्रीहरू पनि के भएको थिए, उनीहरू चाहिँ इजरायलीहरू सँगसँगै आएका थिए। हेर्नुहोस्, उनीहरू मिश्रीहरू थिए। त्यही भएर मोसाले अर्को बिहा गरेको एउटा मिश्री केटीलाई बिहा गरेको कारण कहाँबाट उसले मिश्री केटी ल्यायो उजाड स्थानमा? किन भन्दाखेरि त्यहाँनिर आएका थिए उनीहरू, सँगसँगै आएका थिए उनीहरू चाहिँ। हेर्नुहोस्, त्यसको मतलब थुप्रै मिश्रीहरू थिए त्यहाँनिर चाहिँ, जसले चाहिँ के गरे भन्दाखेरि उनीहरूको सम्बन्ध चाहिँ यहोवा परमेश्वरको आराधना गर्ने इजरायलीहरूसँग थियो। उनीहरूको वैवाहिक सम्बन्ध थियो होला, नोकरहरू थियो होला, के थिए कसो थिए हामी जान्दैनौँ। तर उनीहरूले के गरे भन्दाखेरि चाहिँ उनीहरूले निस्तार चाडको पालन गरे। उनीहरूको घरको ढोकामा चाहिँ रगत हुँदाखेरि त्यो मिश्रीहरू पनि बाँचे त्यहाँनिर। हेर्नुहोस्, मिश्रीहरू पनि बाँचे। एउटा मिश्रीको घरमा उसले त्यो निस्तार चाड मानेर चाहिँ अनि त्यो इन्स्ट्रक्सनलाई मानेर चाहिँ त्यो मोसाद्वारा आएको निर्देशनलाई मानेर चाहिँ अनि त्यहाँदेखि चाहिँ उसले रगत लगायो भने परमेश्वरले अथवा मृत्युको दूतले चाहिँ के गर्थ्यो, रगतलाई मात्र देख्थ्यो अनि त्यो घरलाई छोडिदिन्थ्यो। हेर्नुहोस्, इन्स्ट्रक्सन हेर्नुहोस्, सङ्कटहरूको समयमा चाहिँ होइन, ठुलो साङ्लो बन्धनहरू तोडिएको बेलामा जब जब परमेश्वरले पृथ्वीमा प्रहार गर्दै गर्दाखेरि, जब जब परमेश्वरले सिस्टममा प्रहार गर्नुहुन्छ, मिश्रको सिस्टममा, बेबिलोनको सिस्टममा, जब जब परमेश्वरले हाम्रो मण्डलीभित्र भएको बेबिलोनको सिस्टममा, हाम्रो मण्डलीभित्र भएको मिश्रको जस्तो सिस्टमलाई परमेश्वरले प्रहार एक दिन गर्नु नै हुन्छ। अनि परमेश्वरले प्रहार गर्दै गर्दाखेरि परमेश्वरका जनहरूको लागि चाहिँ त्यो बेलामा सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरले दिनुभएको तुरुन्तको निर्देशन चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले त्यो बेलामा चाहिँ हामीलाई परमेश्वरले दिनुहुन्छ त्यो निर्देशन, त्यो now word चाहिँ होइन, परमेश्वरले दिनुभएको त्यो इन्स्ट्रक्सन चाहिँ तपाईँ र मेरो लागि, त्यो वर्ड चाहिँ तपाईँ र मेरो लागि त्यहाँनिर परमेश्वरले तपाईँ र मेरो लागि सुरक्षा राखिदिएको हुन्छ। त्यो तपाईँ र मेरो लागि गोसेन हुन्छ। अनि त्यो सुरक्षा, त्यो now word चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुन्छ जब जब सङ्कटहरू आउँदै गर्दाखेरि। जब जब तपाईँ र म क्राइसिस जान्छ, जब जब सङ्कट हुन्छ, जब जब हल्लिराखेको हुन्छ, जब जब मण्डलीहरू हल्लिन्छ, जब जब तपाईँ र मेरो परिवारहरू हल्लिन्छ, सङ्कटहरूको प्रहार हुँदै गर्दाखेरि परमेश्वरले बोल्नुभएको वर्ड चाहिँ, इन्स्ट्रक्सन चाहिँ महत्त्वपूर्ण हुन्छ। यहाँनिर तपाईँ र मैले के देख्छ भन्दाखेरि होइन, रगतले, ब्लडले के देखाउँछ भन्दाखेरि चाहिँ, के प्रमाणित गर्यो भन्दाखेरि चाहिँ परमेश्वरद्वारा दिएको इन्स्ट्रक्सन चाहिँ, निर्देशन चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो सबै मानिसहरूले पालन गरे, निर्देशनलाई पालन गरे भन्ने कुराको सङ्केत हो, होइन र? एउटा इजरायलीले चाहिँ रगत चाहिँ त्यो घरमा चढाउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले दिएको निर्देशन चाहिँ के गर्यो, उसले पालन गर्यो, होइन? अनि पालन गर्न सक्यो, पालन गर्यो भन्ने चाहिँ त्यो के हो भन्दाखेरि त्यो चाहिँ चिन्ह हो, होइन? अनि त्यहाँदेखि चाहिँ त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि एउटा मान्छेले परमेश्वरबाट सुन्न सक्दो रहेछ, होइन? एउटा मान्छेसँग परमेश्वरबाट सुन्न सक्ने क्षमता हुँदो रहेछ, होइन? हामी चाहिँ एकदमै गहिरो रूपमा चाहिँ हामी अगमबाणीय परमेश्वरको आवाजलाई सुन्ने, हामी प्रोफेटिक हुन सक्ने रहेछौँ भन्ने कुराको पनि त्यो के हो भन्दाखेरि इन्डिकेट हो। हेर्नुहोस्, त्यसको मतलब सङ्कटको बेलामा परमेश्वरको आवाजलाई सुन्नुपर्छ, प्रोफेटिक हुनुपर्छ। अनि जे परमेश्वरले इन्स्ट्रक्सन दिनुहुन्छ, जे कुरा बोल्नुहुन्छ पवित्र आत्माले सङ्कटको बेलामा, अनि त्यो इजरायलीहरूले के गरे भन्दाखेरि मोसाद्वारा दिएको परमेश्वरको निर्देशनलाई उनीहरूले सुने, अनि उनीहरूले रगत चाहिँ उनीहरूले दलानमा उनीहरूले चाहिँ लगाए, त्यहाँनिर लेन्टिल्सहरूमा लगाए। अनि त्यसको अर्थ चाहिँ उनीहरूले सुने, उनीहरूले पालन गरे, निर्देशनलाई पालन गरे, अनि उनीहरू सुरक्षित भए सङ्कटको बेलामा। हेर्नुहोस्, त्यसकारण यहाँनिर दुई तिनवटा कुराहरू छ। हेर्नुहोस्, अगमबाणी हुनका लागि परमेश्वरले तपाईँ र मलाई, अनि तपाईँ र मलाई सबैलाई हरेकलाई परमेश्वरले यहाँनिर मिश्रमा गएर हरेक 30 लाख के अरे इजरायलीहरूकोमा गएर हरेकलाई आज राति यस्तो हुँदैछ भनेर परमेश्वरले बोल्नु भएन। परमेश्वरले त्यसरी बोल्नु भएन। परमेश्वरले इजरायलीहरूसँग बोल्दाखेरि कसरी बोल्नुभयो भन्दाखेरि परमेश्वरले अलरेडी परमेश्वरले बोलाउनु भएको व्यक्ति, तयार गर्नुभएको व्यक्ति, एउटा एपोस्टलिक लिडर अथवा भनौँ प्रोफेटिक लिडर भनेर भनौँ, एपोस्टलिक लिडर मोसा परमेश्वरले तयारी गर्नुभएको थियो। मोसालाई परमेश्वरले भन्नुभयो, आज रात म यो गर्दैछु, यहाँबाट बस्नका लागि सबै इजरायलीहरूलाई गएर भन्, रगतको बलिदान चढा अथवा थुमाको बलिदान चढा, निस्तार चाड मनाएर ढोकामा चाहिँ रगत राख भनेर चाहिँ रगत राख्न लगा भनेर परमेश्वरले भन्नुभएको थियो। अनि मोसासँग परमेश्वर बोल्नुभयो। अनि मोसाले चाहिँ के गर्यो भन्दाखेरि सबै इजरायलीहरूलाई चाहिँ के गर्यो भन्दाखेरि त्यो कुराको उर्दी गर्यो, त्यहाँनिर घोषणा गर्यो, उसले त्यसलाई डिक्लेरेसन गर्यो सङ्कटको समयमा, आज यस्तो हुँदैछ, तिमीहरूले यसो गर भनेर भन्यो। अनि मोसाले बोलेको कुरा चाहिँ त्यो इजरायलीहरूले सबैले निस्तार चाडको पालन गरेर उनीहरूले सुन्यो, होइन? अनि मोसाबाट सुन्नु र परमेश्वरले मोसालाई बताउनु, अनि मोसाले डाइरेक्ट परमेश्वरबाट सुन्नु र मोसाबाट चाहिँ अनि अरू मानिसहरूले सुन्नु कुरो एउटै हो। हामीले डाइरेक्ट पवित्र आत्माबाट प्रोफेटिक किसिमले सुनेको, हामीले परमेश्वरको आवाज सुनेको मात्रै सुनेको होइन। कहिलेकाहीँ परमेश्वरले जब गहिरो कुराहरू, डिप कुराहरू कहिलेकाहीँ परमेश्वरले निर्देशनहरू दिँदाखेरि मण्डलीमा परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले कुनै जनलाई, कुनै दासहरूलाई बोल्नुहुन्छ, विशेष गरेर प्रेरित अगमवक्तालाई त्यो रेभोल्युसन दिनुहुन्छ, बोल्नुहुन्छ। तपाईँ र मैले प्रेरितको पुस्तक, नयाँ करारको पुस्तक हेऱ्यो भने परमेश्वरले आगबसलाई, अगमवक्तालाई बोल्नुभयो ठुलो अनिकाल आउनेछ भनेर। अनि त्यहाँदेखि पावल र बर्नबासले के गर्यो भन्दाखेरि अनि उनीहरूले रणनीति बनाए प्रेरितहरूले चाहिँ। किन परमेश्वर त्यो बेलामा पावल र बर्नबाससँग बोलेन? परमेश्वर पावल र बर्नबाससँग पनि बोल्नुहुन्थ्यो नि, होइन र? ठुल्ठुलो रेभोल्युसनलाई प्राप्त गरेका छन्, अगमवक्तालाई परमेश्वरले एन्टियोकमा पठाउनु भयो, होइन? अनि त्यो अगमबाणी चाहिँ कसैलाई थाहा थिएन, केवल आगाबसलाई मात्र थाहा थियो। आगाबसले त्यो कुरा चाहिँ एन्टियोकको मण्डलीमा गएर घोषणा गरिदियो। अनि पावल र बर्नबासलाई थाहा पायो। अनि पावल र बर्नबासले चाहिँ के गर्यो भन्दाखेरि यो परमेश्वरको बाणी हो, अब हामी तयारी हुनुपर्छ भनेर परमेश्वरले उनीहरूलाई बुद्धि दिनुभयो त्यो बेलामा यहुदियाको मण्डलीलाई सुरक्षित गर्नका लागि। अनि त्यहाँदेखि आगाबसले बोल्यो, अनि पावल र बर्नबासले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँनिर सिस्टम बनायो उनीहरूले चाहिँ होइन मण्डलीमा भेटीहरू उठाउनका लागि, होइन त्यो बेलाको दशांश भेटी चन्दा भनेर भन्छ, त्यतिखेरको डोनेसन उठाउनका लागि यहुदियाको मण्डलीलाई त्यो बेलामा अनिकालको समयमा बचाउन। त्यो कुरा किन परमेश्वरले हरेक विश्वासीलाई गएर चाहिँ भन्नु भएन? त्यो बेलामा अरू पनि प्रोफेटहरू थिए, अरू पनि अगमवक्ताहरू थिए, अरू पनि परमेश्वरका जनहरू थिए। परमेश्वरले किन आगाबसलाई मात्रै भन्नुभयो, किन अरूलाई भन्नु भएन? किन परमेश्वरले कति कुराहरू पावललाई मात्रै भन्नुभयो, पत्रुसलाई मात्रै भन्नु, अरूलाई भन्नु भएन? हेर्नुहोस्, किनभने परमेश्वरले कामहरू गर्नु भन्दाखेरि उहाँले आफ्नो अर्डरहरूमा, सिस्टमहरूमा काम गर्नुहुन्छ। परमेश्वरको मण्डली भनेको चाहिँ परमेश्वरको राज्य हो। परमेश्वरको राज्यमा परमेश्वरले आफ्नो तरिकाले काम गर्नुहुन्छ अनि त्यो तरिका अनुसार चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि पालन गर्नुपर्ने हुन्छ। यहाँनिर परमेश्वरले सङ्कटको समयमा परमेश्वरले मिश्र देशमा परमेश्वरले के गर्नुभयो भन्दाखेरि निस्तार चाडको बारेमा परमेश्वरले मोसालाई मात्रै बोल्नुभयो अनि मोसाले चाहिँ सबै इजरायलीलाई बताए अनि इजरायलीहरूले त्यो पालन गरे। अनि मोसाद्वारा सुन्नु भनेको पनि उनीहरूले परमेश्वरकै बाणी उनीहरूले सुनेका थिए। हेर्नुहोस्, उनीहरूले पालन गरे। यदि कोही एउटा इजरायलीले चाहिँ मलाई मोसा मन पर्दैन, मोसा पहिला यस्तो खालको मान्छे, रुड मान्छे हो, मलाई मन पर्दैन, यो मोसाले बोलेको कुरा किन सुन्ने, यत्रो 10वटा प्लेग आउँदाखेरि चाहिँ होइन, किनभने उसकै दाजुभाइहरूले चाहिँ के गरेको थिए भन्दाखेरि एकदमै कष्ट, फिरोनले कष्ट दिँदाखेरि मोसाको विरुद्धमा खडा भएको थियो नि त, होइन र? अनि यो बेलामा पनि उनीहरू खडा हुन सक्थे नि त, मोसाले भनेको कुरा हामीले किन सुन्ने भनेर भनेको भए, उनीहरूले निस्तार चाड नमानेको भए त्यो बेलामा चाहिँ उनीहरू प्रहारमा पर्थे। हेर्नुहोस्, मण्डली भनेको त्यो हो। हेर्नुहोस्, चर्च भनेको त्यो, परमेश्वरको राज्य चाहिँ त्यसरी चल्छ। हेर्नुहोस्, परमेश्वरको राज्य तपाईँ र मैले अहिले हाम्रो डिनोमिनेसनल चर्चहरूले तपाईँ र मेरो डक्ट्रिनले सिकाएको तरिकाले त्यो हाम्रो डक्ट्रिनहरू, त्यो थियोलोजीहरू सबै होइन, त्यो बिब्लिकल पूर्ण छैन। हेर्नुहोस्, परमेश्वरको राज्य त्यसरी चल्दैन, होइन? किनभने थियोलोजी डक्ट्रिन भनेको कुन चाहिँ डिनोमिनेसनको त्यही अनुसारको डक्ट्रिन हुन्छ, होइन? त्यही भएर अहिले रेस्टोरेसनहरू भइराखेको छ। प्रेरितहरूको जमानाको जस्तो अहिले मण्डली तयारहरू भइराखेको छैन। हेर्नुहोस्, हामीले त्यसरी बुझेका छौँ, परमेश्वर मसँग बोल्नुपर्छ अनि मात्रै म मान्छु, मेरो अगुवाले भने होइन, अगुवासँग परमेश्वर भने म मान्दिनँ, किन मलाई मन पर्दैन, उसको बेहोरा मन पर्दैन, उसको के मन पर्दैन, होइन? परमेश्वरको राज्य त्यसरी चल्दैन। हेर्नुहोस्, किन अहिले हामी सङ्कटमा पर्छौँ? किन परमेश्वरले तपाईँ र मलाई डोर्याउन सक्नुहुन्न? किन परमेश्वर तपाईँ र मलाई डेभलप गर्न सक्नुहुन्न? किन परमेश्वरले तपाईँ र मलाई अगाडि बढाउन सक्नुहुन्न? किन भन्दाखेरि परमेश्वरले किङडममा त्यहाँनिर अर्डरहरू राखेको हुन्छ। त्यो अर्डरलाई चाहिँ तपाईँ र मैले होइन, त्यो कमान्डरलाई, अर्डरलाई पालन नगरेर होइन, बाइबल मैले जानेको छु, वरदान मैसँग छ, अलिक बाठो मै छु भन्ने खालको आचरण जब तपाईँ र मैले राख्छौँ अनि त्यहाँदेखि चाहिँ सङ्कट, क्राइसिसमा पर्छौँ। त्यहाँनिर चाहिँ हेर्नुहोस्, जब रियल स्वर्गबाट क्राइसिस आउँदै गर्दाखेरि तपाईँ र मेरो थियोलोजीले काम गर्दैन, तपाईँ र मेरो वरदानले पनि काम गर्दैन। त्यो बेलामा भनेको चाहिँ परमेश्वरबाट जे कुरा इन्स्ट्रक्सन गर्नुभएको छ, त्यो बेलामा जोबाट इन्स्ट्रक्सन आएको छ त्यसलाई तपाईँ र मैले त्यसलाई फलो गऱ्यौँ, त्यसलाई पालन गऱ्यौँ भने मात्रै तपाईँ र म सुरक्षित हुन्छौँ। हेर्नुहोस्, सङ्कटको समयमा अनिकाल आएको बेलामा थियोलोजीले काम गर्दैन। अनिकाल आएको बेलामा होइन, जब प्रहार आउँछ, परमेश्वरबाट प्रहार आउँछ, त्यो बेलामा तपाईँ र मेरो होइन वरदानले पनि काम गर्दैन। त्यतिखेर चाहिँ, त्यतिखेर भनेको चाहिँ now word, यहाँ मोसालाई भनेको जस्तो निस्तार चाड मना, रगत त्यहाँनिर चढा भनेर परमेश्वरले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि ढोकामा रगत लगा भनेर परमेश्वरले निर्देशन दिनुभएको थियो। त्यो निर्देशन पालन गर्दाखेरि, त्यो ओबिडियन्समा आउँदाखेरि मात्रै मोसा पनि सुरक्षित हुन्थ्यो, एउटा सामान्य एउटा इजरायली पनि सुरक्षित हुन्थ्यो, किनभने परमेश्वरले त्यो होइन काम चाहिँ गर्नुभएको थियो। त्यो कुराको रेभुलेसन, प्रकाश चाहिँ उहाँले मोसालाई दिनुभएको थियो। त्यही भएर एफिसी 3:5-8 तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँ के लेखेको छ भन्दाखेरि परमेश्वरले आफ्नो युग युगदेखि गुप्तमा लुकेर राखेको प्रकाश चाहिँ, रेभुलेसन चाहिँ, त्यो गहिरो कुरा, त्यो डिप प्रोफेटिक कुराहरू अनि त्यो डिप बाइबलमा भएका प्रोफेटिक कुराको रेभुलेसनहरू चाहिँ परमेश्वरले पहिला प्रेरित र अगमवक्तालाई दिनुहुन्छ अनि उनीहरूले चाहिँ मण्डलीमा के गर्छन् भन्दाखेरि त्यसलाई जानकारी दिन्छन्, मण्डलीलाई इक्विप गर्छन् भनेर भनेको छ। सिस्टम यो छ परमेश्वरले मण्डलीमा राख्नु भएको छ। हेर्नुहोस्, दुःखको कुरा अहिले मण्डलीलाई प्रेरित र अगमवक्तालाई काटेर फालिदिएको छ, आउनै पनि दिँदैन होइन, अनि रिजेक्सनहरू हुन्छ। अहिले प्रेरितीय भन्ने मण्डलीहरूमा पनि त्यस्तो हुन्छ। हेर्नुहोस्, हाम्रो मण्डली कहाँ प्रेरितीय भइसकेको छ र अहिले होइन, हामीले त्यो घोषणा मात्रै गर्दैछौँ अहिले। अहिले हाम्रो मण्डली त्यो छ। हेर्नुहोस्, जब जब सङ्कट आउँदाखेरि चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि परमेश्वरले के कुरा बोल्नुभएको छ अनि त्यो कुरा हुन सक्छ। परमेश्वरले कोही प्रेरितलाई, कोही अगमवक्तालाई, कोही अगुवालाई परमेश्वरले भन्नुभएको छ अनि त्यो सबै विश्वासले पालन गर्यो भने मात्रै हामी गोसेनमा जस्तै तपाईँ र म इजरायली जस्तै सुरक्षित भएर जान्छौँ। तपाईँ र मेरो धन सम्पत्ति मान इज्जत होइन, जेठा छोरा मर्दै गर्दाखेरि मिश्री धनी थियो होइन, पावरमा थियो, फिरोन अथोरिटीमा थियो, होइन? तर के भयो? उसले आफ्नो जेठो छोरालाई बचाउन सकेन, होइन? जब परमेश्वरले प्रहार गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ सिम्पली के भयो भन्दाखेरि परमेश्वरका जनहरूले चाहिँ परमेश्वरले उनीहरूलाई रेभोल्युसन दिनुभयो, मोसालाई रेभोल्युसन दिनुभयो। अनि त्यो इन्स्ट्रक्सन, त्यो निर्देशन मोसाले के गरे भन्दाखेरि सबै इजरायलीलाई दिए। अनि त्यहाँदेखि उनीहरू सुरक्षित रहे। परमेश्वरको राज्य, किङडम, होइन, क्राइसिसको समयमा जब परमेश्वरले बन्धनहरू चढाउँदै गर्दाखेरि, जब परमेश्वरले सङ्कटहरू ल्याउँदै गर्दाखेरि तपाईँ र मेरो लागि चाहिँ के हुन्छ भन्दाखेरि यो महत्त्वपूर्ण हुन्छ। इजरायलीको मण्डलीमा के, अहिलेको विशेष गरेर क्यारिस्मेटिक मण्डलीमा, होइन, परमेश्वरले मलाई नै बोल्नुपर्छ, मैले सुने भने मात्रै म मान्छु, होइन, मलाई ड्रिम आउनु पर्यो, मलाई भिजन आउनु पर्यो, होइन, मैसँग परमेश्वर बोल्नु पर्यो, कसैले आएर मलाई प्रोफेटिक वर्ड दिनु पर्यो, अनि त्यहाँदेखि म सुन्छु भनेर चाहिँ हाम्रो त्यो तरिका छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ क्यारिस्मेटिक र पेन्टिकोस्टलहरूले पत्ता लगाएको अर्डर हो। त्यो चाहिँ त्यो बिब्लिकल छैन। एउटा समयमा काम गर्यो, त्यो अहिले काम गर्दैन। हामी त्यो प्रकारको अलिकति डेमोक्रेटिक छाडातन्त्रहरू चाहिँ क्यारिस्मेटिकहरूले, पेन्टिकोस्टरहरूले मण्डलीलाई बनाए, त्यो रेस्टोर हुन आवश्यक छ। बाइबलमा प्रेरितहरूको जमानामा प्रेरितीय मण्डली कस्तो थियो, प्रेरितले निर्माण गरेको मण्डली, लिड गरेको मण्डली कस्तो थियो, त्यो प्रिन्सिपललाई तपाईँ र मैले पत्ता लगाउनु पर्ने हुन्छ। हेर्नुहोस्, अनि मात्र तपाईँ र म चाहिँ के हुन्छ भन्दाखेरि सुरक्षितको साथमा, अनि तपाईँ र म स्याङ्चुरी निर्माण गर्नका लागि त्यहाँ तपाईँ र म परमेश्वरले जे कुराहरू बनाउनु चाहनुभएको छ, फिलाडेल्फियाको मण्डली चाहिँ बन्छ। भोलि तपाईँ र मैले हामीले हेऱ्यौँ भने पनि उजाड स्थानमा गएर के परमेश्वरले मोसालाई बोल्नुभयो, अनि त्यहाँदेखि परमेश्वरले बजलेललाई खडा गर्नुभयो, हारुनलाई खडा गर्नुभयो, मानिसहरू सबैजना तयारी भए। त्यहाँनिर परमेश्वरले के गर्नुभयो? व्यवस्था दिनुभयो। परमेश्वरले त्यहाँनिर वासस्थान बनाउनु भयो, पुजारीगिरीको कुराहरू भयो, उनीहरूको आफ्नो आफ्नो वरदानहरू परमेश्वरले त्यहाँनिर उजाड स्थानमा के भयो भन्दाखेरि प्रकट हुँदै आयो त्यहाँनिर चाहिँ, होइन र? परमेश्वरको राज्य त्यसरी चल्छ नि, मण्डली चाहिँ त्यसरी चल्ने हो नि त, होइन? त्यहाँ मण्डलीको पिक्चर चाहिँ त्यो उजाड स्थानको यात्रामा मिश्रदेखि त्यहाँ हामी देख्दछौँ। किनभने परमेश्वरको राज्य चाहिँ डेमोक्रेसी होइन, परमेश्वरको राज्य चाहिँ त्यो तरिकाले लिडर्स लेड मुभमेन्ट हो। जहिले पनि परमेश्वरले नेतृत्वलाई खडा गर्नुहुन्छ, नेतृत्वलाई परमेश्वरले रेभोल्युसन दिनुहुन्छ, बोल्नुहुन्छ, अनि उनीहरूले इन्स्ट्रक्सनहरू दिन्छन्, होइन? बाइबल सबैसँग छ, हेर्नुहोस्, बाइबल सबैसँग छ। बाइबल अघि मैले भने बप्तिस्मा दिने यूहन्नाले पनि बाइबल त्यो बेलाको स्क्रिप्चरहरूले पढ्नु पर्थ्यो, तर त्यहाँनिर के लेखेको छ भन्दाखेरि परमप्रभुको बाणी यूहन्नाकोमा आयो। यूहन्नालाई परमेश्वरले म्यासेज दिनुभयो, उसले के गर्यो भन्दाखेरि पानीको बप्तिस्मा उसले दिन सुरु गरे, अनि उसले पश्चातापको उसले चाहिँ रिपेन्टेन्स र परमेश्वरको राज्यको म्यासेज उसले घोषणा गरे। परमेश्वरले उसलाई शक्तिशाली रूपमा प्रयोग गर्नुभयो। हेर्नुहोस्, बाइबल तपाईँ र मसँग छ, हेर्नुहोस्, हरेकसँग छ बाइबलमा। अनि थियोलोजी गर्ने त्यो बेलाको फारसीहरू, सदुकीहरूले के गरे भन्दाखेरि येशूलाई उनीहरूलाई इन्कार गरे, यूहन्नालाई उनीहरूलाई इन्कार गरे। हेर्नुहोस्, उनीहरूलाई मानेनन्। हामीले बाइबल जानेका छौँ, भयङ्कर छ, होइन, हामीसँग, हामी नै रब्बाईहरू हौँ, हामी नै इजरायलका धर्मगुरु हौँ भनेर उनीहरूले के गरे भन्दाखेरि अनि उनीहरूले घमण्ड गरे, उनीहरूले मसिहालाई मिस गरे, बप्तिस्मा दिने यूहन्नालाई उनीहरूले तिरस्कार गरे। हेर्नुहोस्, परमेश्वरको राज्य त्यस्तो हुँदैन। परमेश्वरको राज्य भनेको चाहिँ जहिले पनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले खडा गर्नुभएको मोसा जस्तो मानिसहरूद्वारा परमेश्वरले लेड गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ। अनि अरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो नेतृत्वलाई उनीहरूमा अगाडि बढ्दै जानुपर्ने हुन्छ। अनि परमेश्वरको राज्य, अनि सेङ्चुरी, अनि त्यहाँदेखि चाहिँ चौरी नपरेको, दाग नलागेको मण्डली चाहिँ निर्माण हुँदै जान्छ। यो चाहिँ महत्त्वपूर्ण हुन्छ, हेर्नुहोस्, होइन? परमेश्वरले त्यो उद्देश्यको लागि चाहिँ परमेश्वरले अबको मण्डली भनेको चाहिँ, अबको मण्डली भनेको अहिले जुन किसिमले मण्डलीमा छाडातन्त्रहरू, विभिन्न विधि विधानहरू देखेका छौँ, त्यो मण्डली महिमित हुँदैन। अबको मण्डली चाहिँ तपाईँ र मैले बाइबलमा तपाईँ र मैले प्रिन्सिपलहरू देख्छौँ, होइन? प्रेरितहरूको जमानामा देख्छौँ, मोसाको समयमा, दाउदको समयमा कसरी परमेश्वरले काम गर्नुभयो उनीहरूको जीवनमा। त्यो ढाँचामा, त्यो अर्डरमा हामी सबैजना नेतृत्व गर्नेहरू पनि, विश्वासीहरू पनि जाँदै गयो भने मात्रै, अनि मात्रै चौरी नपरेको, दाग नपरेको सेङ्चुरी पवित्र मण्डली एउटा यहाँ पृथ्वीमा निर्माण हुन्छ। पवित्र आत्माले, होइन, खडा गर्न सक्नुहुन्छ। नत्र भने 2000 वर्ष भयो त्यो खालको मण्डली अहिले फेरि देखा परेको छैन पृथ्वीमा। अनि परमेश्वरले तपाईँ र मलाई त्यो प्रकारको सेङ्चुरी, फिलाडेल्फियाको जस्तो मण्डली निर्माण गर्नका लागि परमेश्वरले अहिले तपाईँ र मलाई के गर्दै हुनुहुन्छ भन्दाखेरि विभिन्न प्रकारको सङ्कटहरू, हुरी बतासहरूको बिचबाट परमेश्वरले चाहिँ तपाईँ र मलाई लाँदै हुनुहुन्छ छुटकाराको लागि, होइन? तपाईँ र मेरो बोलावट पुरा आउनका लागि। अनि यतिखेर तपाईँ र मैले बुझ्नुपर्छ, let my people go, मेरा मानिसहरूलाई जान दे। यो आवाजलाई तपाईँ र मैले मिश्रभित्र सुन्नुपर्छ, बेबिलोनभित्र सुन्नुपर्छ यतिखेर बोलावट भएका मानिसहरूले। अनि त्यहाँदेखि अब तपाईँ र मैले नक्सा देख्न थाल्नुपर्छ। अब म मिश्र देशदेखि निस्केर जाँदै गर्दाखेरि मैले गर्ने चाहिँ के हो, मैले स्याङ्चुरी कसरी बनाउने हो, पवित्र स्थान कसरी बनाउने हो, होइन? म कहाँनिर मेरो बोलावट छ, कहाँ म बजलेल हो कि म हारुन हो कि म पुजारीहरू हो कि म चाहिँ होइन को हो, कुन चाहिँ परमेश्वरले मलाई वरदान र बोलावटमा बोलाउनु भएको छ। अब मिश्र देशदेखि निस्केर होइन परमेश्वरले डोर्याउँदै गर्दाखेरि उहाँले स्याङ्चुरी बनाउनुहुन्छ। तपाईँ र मेरो वरदान अनुसार परमेश्वर तपाईँ र मलाई अर्डरमा ल्याउन सुरु गर्नुहुन्छ। अनि त्यहाँनिर महिमाको बादल हुन्छ, राति आगोको खाँबो, दिउँसो बादलको खाँबोले अगुवाई गर्दै जान्छ। उजाड स्थानमा भएको मण्डली भनेर चाहिँ स्टिफनसले भनेको कारण चाहिँ त्यो मण्डलीको पिक्चरहरू, परमेश्वरको राज्यको पिक्चरहरू चाहिँ त्यहाँनिर देख्छौँ। परमेश्वर त्यो उद्देश्यको लागि हामी त्यो तरिकाले चल्दै गयौँ भने, त्यो अर्डरमा प्रिन्सिपलमा हामी हिँड्दै गयौँ भने न्यू टेस्टामेन्टको प्याटर्न अनुसारको मण्डली चाहिँ परमेश्वरले यो पृथ्वीमा तपाईँ र मद्वारा बनाउनुहुन्छ। त्यो उद्देश्यको लागि परमेश्वर तपाईँ र मलाई बोलाउनु भएको छ। आज म यहीँ राख्न चाहन्छु। अलिकति लामो भएको छ यो टिचिङ सेसनहरू, यी कुराहरू अलिकति लामो नै हुन्छ। छोटकरीमा हामीले मण्डलीमा 40-45 मिनटमा बोलेको जस्तो प्रिचिङ जस्तो हुँदैन यो चाहिँ, होइन, के एक्सप्लेनहरू गर्नुपर्ने हुन्छ। मलाई लाग्छ परमेश्वरले तपाईँ र मलाई यो सबै सङ्कटबाट भएर जाँदै गर्दाखेरि एउटा उद्देश्य छ, एउटा योजना छ। हाम्रो लागि कनान देश छ, हाम्रो लागि स्याङ्चुरी छ, हाम्रो लागि भेटुने पाल छ, हाम्रो लागि चौरी नपरेको, दाग नपरेको मण्डली निर्माण गर्नका लागि परमेश्वर तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। त्यो उद्देश्यको लागि बोलाउनु भएको छ। हामी पछि अझ डिटेलमा कति कुराहरू हामी आगामी दिनहरूमा हामी हेर्दै जानेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि आजलाई अन्त गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई आजको दिनको लागि धन्यवाद गर्दछौँ। पवित्र आत्मा परमेश्वर, यो समयमा तपाईँ आफैले पिक्चरहरू तपाईँलाई प्रेम गर्ने मानिसहरूको जीवनमा तपाईँलाई देखाउन सुरु गर्नुहोस्, इम्पार्टेसनहरू गरिदिनुहोस् प्रभुजी। उहाँहरूको आँखालाई, हाम्रा कानहरूलाई, हाम्रा आँखाहरूलाई खोलिदिनुहोस्, समझ शक्तिलाई खोलिदिनुहोस्। जब तपाईँले म मेरो मण्डली यस चट्टानमाथि निर्माण गर्छु, नरकका फाटकहरू विजय हुने छैनन् भन्दै गर्दाखेरि, जब पावलले चाउरी नपरेको, दाग नपरेको पवित्र मण्डली भनेर भन्दै गर्दाखेरि कस्तो खालको मण्डली हो त्यो पिक्चरलाई हामीले देख्न सक्यौँ। आजको कन्टेक्स्टमा, आजको अवस्थामा हामी कस्तो हुनुपर्छ त्यो मण्डली हुनका लागि? पवित्र आत्माले सशक्त रूपमा काम गर्ने परमेश्वरको राज्यको अधिकार भएको मण्डली कस्तो हुनुपर्छ, त्यो पिक्चरहरू प्रभु तपाईँले हामीलाई देखाउनुहोस् हे परमेश्वर। यो बेलामा पवित्र आत्मा परमेश्वर आफ्नो दासहरूद्वारा देखाउनुहोस्, आफ्नो प्रेरितहरूलाई, अगमवक्तालाई देखाउनुहोस्। अनि अरूहरूले पनि प्रभुजी, पास्टर्स, एल्डर्सहरूले, शिक्षकहरूले, इभान्जलिस्टहरूले, सन्तहरूले पावलले भनेको जस्तो मैले नक्सा देखेँ, त्यो नक्सालाई मान्ने सन्तहरूलाई इजरायलीले जसरी सबैले मोसाले भनेको सुने, रगत उनीहरूले त्यो दलानमा राखे, त्यस्तो प्रकारको मानिसहरूलाई जसले तपाईँको साँचो परमेश्वरको आराधना गर्दछ, तपाईँको सेङ्चुरी निर्माण गर्दछन्, उनीहरू परमेश्वर सँगसँगै हिँड्दछन्, त्यो प्रकारको मानिसहरूलाई मिश्र देशदेखि निकाल्नुहोस्, डिनोमिनेसनल चर्चहरूदेखि, परम्परावादी चर्चहरूदेखि, गलत चर्चहरूदेखि, अनि संसारको मोजमजादेखि सुसमाचार प्रचार गरेर परमेश्वरको वचनको रिफर्मेसनको सत्यताद्वारा तपाईँले आफ्नो बडी अफ क्राइस्टलाई लिबरेट गर्नुहोस् हे परमेश्वर पिता। तपाईँको लिबरेसन, स्वर्गबाटको liberation, let my people go, यो लिबरेसन, यो डिक्लेरेसन पवित्र आत्मा परमेश्वर त्यसको साउन्डलाई सुन्ने सन्तहरूलाई, जसको हृदयमा येशूको रगतको करार राखिएको छ, जसको कानहरू खुलेका छन्, जसका आँखाहरू खुलेका छन्, जसको हृदय पवित्र आत्माले स्प्रिङ्कल भएको छ, उहाँको रगतले स्प्रिङ्कल भएको छ, येशूको रगतले तपाईँसँगको करारमा बसेका छन्, तपाईँलाई प्रेम गर्दछन्, तपाईँको भय मान्दछन्, दाँदोमा खडा हुने मानिसहरू छन्, उनीहरूको आवाजलाई, उनीहरूको कानहरूकोमा झन्कारहरू हालिदिनुहोस् हे परमेश्वर। परमेश्वरले मलाई अब निकाल्दै हुनुहुन्छ, परमेश्वरले अब मलाई लिबरेसन गर्दै हुनुहुन्छ उहाँको साँचो मण्डली निर्माण गर्नका लागि, महिमित मण्डली निर्माण गर्नका लागि परमेश्वरले मलाई बोलाउँदै हुनुहुन्छ। मेरो बोलावटलाई यो आवाजलाई सुन्न दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। मिश्र, बेबिलोन, जति पनि अहिले बेबिलोन जस्तो, मिश्र जस्तो मोज मजामा, बन्धनमा परिराखेका विश्वासी र संसारको मोज मजामा, परम्पराहरूमा, फल्स डक्ट्रिनहरूमा, यी सबै फल्स सिस्टममा परेका मानिसहरूलाई पनि प्रभु उनीहरूबाट त्यसलाई हटाएर उनीहरूबाट साँचो आराधनालाई तपाईँले ल्याउँदै जानुहोस्। हामी यही प्रार्थना गर्छौँ रिफर्मेसनबाट। पवित्र आत्मा परमेश्वर, तपाईँ हजुरले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। तपाईँकै नाउँको महिमा भएको होस्। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। महिमा तपाईँलाई भएको होस्। धन्यवाद गर्दछौँ। बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रीष्टकै जिउँदो अनि पवित्र नाउँ